मैले बिहे गर्नु नै मेरो जिन्दगीमा सबभन्दा ठुलो भुल हो क्या।
ठुलो भुल भयो। मलेसियाबाट आउनुभयो, तपाईँ आउँदा न श्रीमती तपाईँले पाउनुभयो न तपाईँले कमाएको सम्पत्ति पाउनुभयो।
हजुर, कुनै दिन त भोकै बसिन्छ, कुनै दिन खाइन्छ, कति अवहेलना हुन्छ त्यो। तपाईँ विदेशमा जानु त नेपालीलाई हेर्ने र इन्डियालाई हेर्ने नजर नै फरक छ कि। त्यसरी सङ्घर्ष गरेर घर परिवार र भोलि भविष्यको लागि के गरौँला भनेर एउटा छोरा मान्छेले कमाएर घर फर्किन्छ नि, तब उसको हातमा न त सम्पत्ति हुन्छ, न त श्रीमती हुन्छ, न त कसैको साथ सपोर्ट हुन्छ भनेपछि अन्तिम विकल्प के होला भन्नु? एउटा डोरी, एउटा आगो, एउटा नदी, मृत्यु बाहेक अरू के हुँदैन कि। विदेशबाट आएर श्रीमतीलाई काट्यो, श्रीमती मार्यो भन्छ नि, त्यो चाहिँ म जस्तै भएको मान्छेले हो कि, सर्वहारा गुमाएको मान्छेले कि। उसको सोच्ने समय छैन, सोच्न सक्ने क्षमता छैन। विदेशमा त्यसरी काम गरेर त्यस्तो दुःख पीडा भोगेर आउँछ नि त, अनि त्यसले कसको लागि कमाएको थियो? जेठो सन्तान भनेको यस्तो लाग्छ मलाई, सायद सबैभन्दा अभागी सन्तान नै जेठो हुन्छ होला। मैले मेरो आमालाई एउटा सानो उपहार दिँदाखेरि उसलाई मन परेन सर। छोरा मान्छेको कुरा सुन्ने कोही पनि हुँदैन रहेछ यो संसारमा। जब पऱ्यो नि, जसलाई पऱ्यो त्यसैलाई नै पऱ्यो। रमिता रम्छ भने धेरै हुने रहेछ क्या छोरा मान्छेको। छोरा मान्छे भएर जन्मिन मैले पाप भोगेछु जस्तो लाग्छ कि। म छोरा मान्छे भएर त रुन नपाएको नि, म छोरा मान्छे भएर त मैले गुनासो राख्न पाएन नि त। मर्द रुनु हुँदैन अरे, कहाँ लेखेछ मर्द रुनु हुँदैन? मर्दलाई पिडा हुँदैन? गाडी गुडीको बिचमा गएर मर्दिएको जस्तो लाग्छ कि।
त्यस्तोसम्म सोच आउँछ।
बस आएको हुन्छ, बसले यताबाट दौडेर गएर बिचमा कुचिदिउँ कि जस्तो लाग्छ कि। सबै स्वार्थी छ, आफ्नो स्वार्थको लागि मात्रै बोल्छ।
स्वार्थी दुनियाँ भन्छ,
दुनियाँ स्वार्थी दुनियाँ छ। यता श्रीमतीको कुरा सुनौँ, बाआमा रिसाउँदो रहेछ। बाआमाको कुरा सुनौँ, श्रीमती तेरो छोराले यस्तो गर्यो, तेरो ज्याबालाई आमा बाउलाई हेर्न, तेरो आमा बाउले पुर्याउँछ नि त, मसँग किन कुरा गर्नु पऱ्यो। उता श्रीमतीलाई गर्यो, तेरो बुढी छ त, तेरो श्रीमती छ त, त्यही जान, तेरो श्रीमती यस्तो गर्यो नि उस्तो गर्यो नि, आमाबाले भन्नुहुने रहेछ।
हजुरको परिचयबाट जाउँ न सुरुमै।
सर मेरो नाम एवल सिंह राणा, मेरो घर सल्यान।
अहिले चाहिँ काठमाडौँमा के गर्दै हुनुहुन्छ?
म काठमाडौँमा अहिले चाहिँ वैदेशिक रोजगारीको लागि हेर्दैछु। प्लस
कुन देशको लागि ट्राई गर्दै हुनुहुन्छ?
हेरौँ कुन देश हुन्छ, ग्रिसको लागि हेरेको भएन, अब बुल्गारियाको लागि के हुन्छ हेरौँ।
ए, पहिलोचोटि त होइन नि विदेशको यात्रा?
यो मेरो सेकेन्ड हो सर, पहिलोचोटि मलेसिया चाहिँ गएर आएको।
ए, घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घर परिवारमा आमा बुवा हुनुहुन्छ, अनि हामी 6 जना दाजुभाइ मध्ये म जेठो।
6 जना दाजुभाइ?
हजुर, म जेठो हो, मेरो बहिनीहरू छैन। लगभग 5 जनाको बिहे भइसकेको, भाइ सानोको भएको छैन र मेरो चाहिँ यस्तै बिग्रिरहेछ।
बिग्रेको भन्नाले?
बिग्रेको भन्नाले मेरो डिभोर्स पनि भएको छैन, साथमा पनि छैन, अब त्यही हो त।
खास तपाईँले पहिला हामीसँग कुरा गर्दा पनि मेरो धेरै गुनासो छ भन्नुभएको थियो होइन?
हजुर
खास तपाईँहरूको के हो तपाईँको गुनासो, तपाईँहरूको सम्बन्ध अहिले त जुन तपाईँले भन्दै हुनुहुन्छ डिभोर्स पनि भएको छैन, सम्बन्ध पनि राम्रो छैन, खास भएको चाहिँ के हो?
सर, यसमा ऊ चाहिँ उसको माइतीमा छ, म चाहिँ मेरो घरमा छु। धेरैचोटि मैले उसलाई कोसिस गरेँ होइन, घर गरेर खाम, दुईजना मिलेर खाम, जिन्दगी छोटो छ, आधा जिन्दगी कटेको आधा नै छ, अब तैँले र मैले मिलेर खानुपर्छ भन्दाखेरि ऊ चाहिँ माइतीमा बसेछ, जे गर्न सक्छस् गर, जहाँ जान्छस् जा, तेरो पावर कति छ मैले हेर्छु भन्छ।
कति वर्ष अगाडि तपाईँहरूको विवाह भएको थियो?
मेरो वैशाख 5 गते 8 वर्ष भएर यता आयो सर।
8 वर्ष भयो।
हजुर,
सम्बन्ध बिग्रिएको चाहिँ कति वर्ष भयो?
बिग्रिएको 2 वर्ष भयो सर।
के कारणले बिग्रिएको सम्बन्ध?
सम्बन्ध बिग्रिनुको कारण म विदेशमा थिएँ, मलेसिया सर, मलेसिया थिएँ, ऊ नेपालमा।
कुन देश हुनुहुन्थ्यो त्यति बेला? मलेसिया हुनुहुन्थ्यो।
अब त्यसमा कुनै थर्ड पर्सन पऱ्यो कि, अब घर परिवारको कुनै कमजोरी भयो कि, मेरो कमजोरी भयो कि, त्यो मलाई थाहा भएन।
अहिलेसम्म पनि के कारणले उनी तपाईँबाट टाढा हुनुभयो तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन सर, तर मैले धेरै कोसिस गरेँ उसलाई बुझ्न, तेरो मेरो सम्बन्ध कसरी बिग्रियो, म कहाँनिर झुकेँ, मेरो घर परिवार कहाँनिर झुक्यो र आज यो दिन आउन पायो त पर म ओर कसरी भएँ भन्दाखेरि उसले तासँग तेरो कुरा सुन्ने मलाई समय छैन,
ठिक छ, जस्तो 8 वर्ष अगाडि जाउँ न होइन, तपाईँहरूको लभ म्यारेज कि एरेन्ज म्यारेज?
हजुर, हाम्रो love marriage sir.
Love marriage.
हामी कक्षा 6 देखि कक्षा 12 सँगै एउटै स्कुलमा पढेको सर।
कक्षा 6 देखि 12 सम्म एउटै क्लास पढ्नुभयो, त्यसपछि तपाईँहरूको लाइफ बिहेमा परिणत भयो।
हजुर हजुर, 12 11को इक्जाम दिएपछि हाम्रो अलिअलि कुरा चल्दै गयो। विदेश गएँ, विदेशमा झन् माया बढ्दै गयो।
जस तपाईँ बोल्दै गर्दा चाहिँ तपाईँ विदेश जानुभयो, अनि त्यसपछि
हजुर, विदेश गएँ। विदेश गएपछि झन् माया गाढा भयो।
कति वर्ष बस्नुभयो विदेशमा?
विदेशमा 3 वर्ष सर।
3 वर्ष बस्नुभयो।
हजुर
3 वर्ष बसेर नेपाल आएपछि बिहे भयो।
हजुर हजुर, नेपाल वैशाख 1 गते 5 गते बिहे भयो, 4 दिनको अन्तरालमा बिहे गरेको थिएँ।
तपाईँहरूको यति लामो प्रेम सम्बन्ध त्यसपछि बिहेमा परिणत भयो, अनि एकाएक चाहिँ किन सम्बन्ध यति टाढियो के?
हजुर, त्यो सर मलाई पनि राम्रोसँग थाहा छैन वास्तविकता के हो, किन टाढियो, सानोतिनो घरको झगडा हो कि मबाट त्यस्तो गल्ती, ठुलै गल्ती भएको भने मलाई थाहा छैन र मैले गल्ती गरेँ जस्तो पनि लाग्दैन। र उसलाई मैले बारम्बार सोधिरहेको छु, मबाट के गल्ती भयो, मबाट के गल्ती भयो, म कहाँनिर झुकेँ, मैले कहाँनिर तेरो चित्त दुखाएँ, तेरो मन दुखाएँ, होइन, म त्यसमा स्वीकार्न तयार छु।
बिहेपछि तपाईँहरूको झगडा पर्थ्यो कि पर्दैन?
झगडा चाहिँ एकचोटि मात्र भएको छ हाम्रो झगडा, त्यो पनि हानाहान भएको होइन, सामान्य नर्मल हो। नर्मल झगडा हुँदाखेरि एकचोटि भएको, त्यही पनि 1-2 घन्टामा सबै ठिक भइसक्यो झगडा। त्यसपछि म विदेश गएको, विदेश जाँदा
बिहे गरेको कति समयपछि तपाईँ फेरि विदेश जानुभयो?
म वैशाखको 5 गते बिहे भयो, अनि वैशाखको 22 गते नै गएको सर, भनेपछि 15 देखि 16 दिनमै गएको सर।
त्यति छिटै जानुभयो?
हजुर, त्यतिखेर पनि के गरेर गएको सर, उसले भन्यो म पाहाडमा बस्न सक्दिनँ भन्दाखेरि बिहे गरेको 5-6 दिनभित्रै मैले कोलपुर कोठा भाडा लिएर राखेको उसलाई, कोठा भाडा लिएर राखेँ। अनि त्यसपछि बिहे भएको एक्लै भन्नाले उसको भाइतिर बुहारीहरू थियो, उसको भाइ बुहारीसँग राखिदिएको थिएँ सर।
एक्लै?
अनि उसको भाइ बुहारीहरूले फेरि 1 वर्ष साथमा राखेछ। अनि पछि ऊ फेरि अलग भयो, भाइ बुहारीसँग पनि अलग्गै गरेर बस्न खोज्यो। अनि मलाई भन्यो भाइ बुहारी यस्तो यस्तो व्यवहार गर्छ, म अलग्गै बस्छु है भन्यो। मैले स्वीकारेँ, जिन्दगी त मेरो हो नि त, एक्लै बस्छ खाऊ, कहिले काम पर्दा घरमा जाऊ काम गरिदेऊ, यदि घरमा काम छैन भने बस्छ खाऊ। उतिखेर अलिअलि पढ्थ्यो, सानोतिनो जब पनि गर्थ्यो, जबतिर पनि फोकस गर, पढ पनि।
केमा जब गर्नुहुन्थ्यो?
त्यही सर बिमा सिमा गर्ने काम गर्थ्यो। त्यसपछि उसको ब्याचलरको तयारी थियो। अनि निमाविको पनि सेकेन्ड ऊ के अरे पहिलो नाम निकालेको टिचरको लागि, सेकेन्डमा चाहिँ खै के भयो निकालेन।
तपाईँ विदेश गइसकेपछि चाहिँ के राम्रै कुराकानी हुन्थ्यो?
धेरै राम्रो थियो सर, हाम्रो साँझ बिहान कुरा हुने, हरेक कुरा साट्ने, एकअर्का भन्थ्यो। जब बिहे गरेको 1 वर्ष वैशाखमा पुरा भयो, अनि मङ्सिरमा मैले उसलाई सानो एउटा घडेली किनेँ उसको नाममा। अनि घडेली किनेपछि घडेली किनेको मङ्सिर 26 गते, अनि फागुनको लगभग होलीको आसपासमा उसको मेरो सम्बन्ध बिग्रेको सर।
घडेरी किन्ने बित्तिकै सम्बन्ध
हजुर, मङ्सिरमा घडेली किने, फागुनमा।
केही कारण त थियो होला, तपाईँले पनि केही भन्नुभएको थियो कि उहाँको चित्त दुखाउनु भएको थियो कि
मैले त्यतिखेर केही पनि चित्त दुखाएको थिइनँ।
केही न केही कुरामा गुनासो थियो होला त, तपाईँसँग अलिकति टाढिनु भयो होला।
गुनासो उसको चाहिँ मेन गुनासो भनेको के थियो भने सर, वैशाखमा बिहे हुँदाखेरि मैले मम्मीहरूको खसी प्रयोग गरेको थिएँ होइन, मम्मी खसी काटेको थिएँ त्यो भोज भतियार गर्दाखेरि। अनि भदौमा तिजमा आउँदाखेरि मम्मीलाई मैले सानो एउटा गिफ्ट दिएको थिएँ कि सुन बनाइदिएको थिएँ त्यो छड्के तिलहरी। अनि छड्के तिलहरी बनाउँदाखेरि उसलाई चाहिँ त्यो कुरा सहन भएन सर।
किन त, किन भएन त? किनकि आफ्नो आमालाई छोराले चाहिँ
आमालाई छोराले बनाउँदा अब उसलाई थाहा होला सर, मैले मेरो आमालाई एउटा सानो उपहार दिँदाखेरि उसलाई मन परेन सर। एउटा छोराले गर्नुपर्ने कर्तव्य आमासँग आमालाई गरेको हो नि त, मैले पराईलाई त दिएको होइन नि त, उसलाई चित्त बुझेन सर, त्यही हो। र त्यो सुन पनि मैले यदि खसी दुई दुईवटा खसी बाहिरबाट ल्याएको भए चाहिँ 50-60 हजार त 80-90 हजार नै पर्थ्यो होला नि त।
हो,
अनि वैशाखमा ल्याएको खसीहरू ब्याजको हिसाबले गर्दाखेरि त मेरो 1 लाख रुपियाँ त हुन्थ्यो होला, ऋण नै हुन्थ्यो नि त।
जस ऋण नै सम्झ्यौँ न होइन, बाहिर भए पनि त तिर्न त पर्थ्यो नि त।
हजुर हजुर
जस घरमा थियो आमाले चलाइदिनु भयो, आमाले तलमाथि तपाईँले त्यसको सट्टा तपाईँले आमालाई उपहार स्वरूप दिनुभयो।
हजुर, उपहार, हजुर उपहार स्वरूप दिएँ। अब त्यसमा घरको आमा हो, कम पनि भयो होला, ज्यादा पनि भयो होला।
हो।
कम भयो त आमाले पनि छोरा भनेर छोड्नु, धेरै भयो त मैले मेरो मम्मी हो आमा हो भनेर भन्दा मैले उपहार गरेर दिएँ नि त। तर त्यो कुरामा उसलाई चित्त बुझेन सर।
जस्तो उहाँलाई चाहिँ तपाईँले केही गिफ्ट दिनु भएन?
बिहेमा थियो सर, बिहेमा थियो, त्यो पनि हराएर खाएछ। बेचेर खाएको हो कि हराएको थाहा छैन, हराएछ। सानो गिफ्ट थियो उसको त्यो बिहेको लागि, त्यो पनि हराएछ।
त्यति बेला चाहिँ आमालाई चाहिँ दिने, मलाई चाहिँ नदिने भन्ने उहाँलाई लाग्यो होला।
उहाँ हजुर, उहाँलाई चाहिँ त्यही लाग्यो सर, तेरो मम्मीलाई बनाइदिने, तेरो आमालाई बनाइदिने, त्यसको तेरो आमालाई मात्रै हो, महिलाको तेरो आमा मात्रै हो, मलाई खै त भन्ने कुरा हो क्या। बिहे गरेको भर्खर छ, ऋण पनि होला, कुन अवस्थामा थियो, म त जिरो लेभलबाट आएको नि त। एउटा घरको 6वटा दाजुभाइ, त्यसो भने जेठो सन्तान भनेपछि ममा कति जिम्मेवारी थियो होला।
जेठो छोरा होइन?
बाबुआमाको, कसको बाबुआमा पहिले भएको हुन्छ, सबै घरमा परिपक्व हुन्छ, हामी छोराले त बनाउने हो नि त घर, सबैभन्दा जिम्मेवारी त जेठो सन्तानको होइन र। बाबु आमा भाइ बहिनी इष्टमित्र दायाँ बायाँ हेर्ने त जेठो सन्तानको काम हो नि त। हो, मैले त्यो कर्तव्य पुरा गर्दै थिएँ, पुरा गर्दैछु। तर त्यसलाई मैले गरेको काम कर्तव्य, मेरो आमा बाबाले देखाएको माया, मेरो भाइहरूलाई गरेको कर्तव्य उसलाई चित्त बुझेन होला सायद, त्यही भएर ऊ चाहिँ उसको माइतीमा छ।
कतिको जिम्मेवारी हुँदो रहेछ जेठो सन्तान भएर चाहिँ घरमा आफ्नो कर्तव्य निर्वाह गरिरहँदा चाहिँ कतिको जिम्मेवारी हुँदो रहेछ जेठो सन्तानमा चाहिँ?
जेठो सन्तान भनेको एउटा घरको पिल्लर हो त सर, जो पिल्लर बिना घर नै बन्दैन क्या। यति जिम्मेवारी हुन्छ जेठो सन्तानमा, सायद त्यो भोग्नेलाई थाहा हुन्छ। म 10 वर्षको थिएँ, त्योभन्दा पहिलेको मलाई थाहा छैन। मेरो घरमा राम्रोसँग खाना हामीले पाउँदैन थियो कि, असारको भदौको महिना मकै काँचै हुन्थ्यो, काँचै मकै लिएर आमाले ढिक्कीमा कुटेर ढिँडो पकाउनुहुन्थ्यो कि, त्यो खाएको याद छ। हामीले कपडाहरू फाट्दाखेरि 7 ठाउँ सुईले तुनेर लगाएको याद छ कि मलाई सर। अनि मेरो मम्मी घर घर अर्को घरमा जाँदाखेरि अरू घरमा जानुहुन्थ्यो नि, अन्न लिएन बिसाउन भन्छ हाम्रो गाउँतिर के, बेसा काट्न भन्छ। त्यतिखेर ए तेरो 6-6वटा छोरा पालेर के गर्छस्, लगेर मलखातमा गाड्दैन मलाई, त्यो पनि भन्थे।
त्यतिसम्म भन्थे।
मेरो खुद माइला बाले मेरो भाइ माइलालाई र मलाई, मेरो भाइ कति 8 वर्षको थियो, म 10 वर्षको थिएँ। अनि मेरो माइला बाको छोरो पनि मसँगैको थियो कि, हामी 3जनाले बच्चा हो गल्ती गर्यो होला, ओथारो बसेको माउ थाहा पाउँछ त भन्नुभएको छ होला नि, ओथारो बसेको माउको अन्डा पकाएर खाएर चाहिँ कि हामीले त्यस्तो गल्ती गर्थ्यो, उसको छोरालाई मारेन, हामी दुई भाइलाई बहुत मार्नुभएको माइला बुवाले, त्यो पनि मलाई ध्यान छ। अच्छा, समाजको हेपाई, त्यसपछि घरको जिम्मेवारी, जेठा छोरा बराबर कसैको पनि हुँदैन। यति हेपाई खाइन्छ समाजले, समाजले हेप्छ जेठो छोरा हुँदाखेरि बाबाआमाको दुःख देख्न सक्दैन क्या, सानै भइन्छ तर जिम्मेवारी ठुलो हुन्छ। मैले 17 वर्ष यसरी दिएको, 16 वर्ष मैले घर छोडेको क्या। 9मा पढ्दाखेरि मैले बम्बई गएर जुठा भाँडा माझेर मैले अहिले यो अवस्थामा मेरो घर परिवारलाई दुई चार खान सक्ने र समाजको अगाडि ठाडो शिर बनाइ हिँड्न सक्ने बनाएको छु कि।
किनकि तपाईँको काँधमा त भाइहरूलाई पनि पाल्नुपर्ने बाध्यता थियो नि त होइन?
मेरो काम भात। हजुर हजुर
आमा बाउ पछिको तपाईँ हुनुहुन्थ्यो।
हजुर। त्यसमा पनि मेरो बाबुआमा सबै अशिक्षित हो कि, कुनै कुनै खेती किसानी नै हो, गाउँको खेती किसानी, सानो
के गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ काम? अनि तपाईँहरूलाई यति खाना पुग्थ्यो खेती किसानीको भरमा 6-6 जना दाजुभाइ?
पुग्दैन नि। 8जना परिवार थियो, हामी 6जना, आमा बुवा 2जना, 8जना त पुग्दैन थियो नि।
अनि
बुवा हिउँदमा मङ्सिरको जाने इन्डिया, असारमा आउने, साउनको महिना जाने, मङ्सिरमा आउने गर्नुहुन्थ्यो। मैले पनि त्यही सिकेँ। 17 वर्षको यसरी दिएको, 16 वर्षको 9को इक्जाम दिएर बम्बई गएर जुठा भाँडा माझी समाजको अगाडि केही गर्नुपर्छ, मेरो बाबुआमाको इज्जत राख्नुपर्छ, मेरो भाइ बहिनीलाई म त ठिकै छ, मैले दुःख मेरो भाइले नगरोस्, मैले जति समाजको हेपाइ खाएँ नि त्यति भाइले नखाओस् भने गरेको। जेठो सन्तान भनेको यस्तो लाग्छ मलाई, सायद सबैभन्दा अभागी सन्तान नै जेठो हुन्छ होला। न त राम्रोसँग खान पाउँछ, न त लाउन पाउँछ, न त समाजले बाबुआमालाई भनेको वचन जेठो छोराले सुन्छ। काँधमा जिम्मेवारी धेरैभन्दा धेरै जेठो छोराको हुने रहेछ क्या सर। जब मैले भोगेको छु, जब मेरो आमाले के मकै लिएर कुटेर खाँदा हामी खान्थ्यौँ, आमा भोकै बस्थ्यो कि त्यतिखेर।
आफ्नो सन्तानलाई भएर पनि खुवाएर पनि आफू भोकै बस्ने आमा।
आफ्नो सन्तानलाई यति पनि थाहा छ, मेरो आमा मेरो सानो भाइ जन्मिँदाखेरि 3 दिन व्यथा लाग्यो क्या सर। त्यतिखेर सायद यो माओवादीको ऊ थियो होइन, नेपाल बन्द गरेको थियो। 3 दिनसम्म मेरो आमाको बच्चा नजन्मेर मेरो आमा मर्ने अवस्थामा पुगेर मेरो गाउँकै एउटा सिस्टर मेरो आन्टी पर्नेले भर्खर नर्सिङ कोर्स गर्दै हुन्थ्यो, उहाँले जबरजस्ती गरेर बच्चा निकालिदिएर मेरो आमालाई बचाउनु भएको कि त्यो पनि थाहा छ मलाई। सङ्घर्ष, पैसा, दुःख, कष्ट भन्ने कुरा राम्रोसँग थाहा छ सर मलाई।
अहिले चाहिँ आमा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो सब छ, आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, भाइहरू छन्, बुहारीहरू छन्, पुरा सपरिवार परिपूर्ण छ। तर एकदम राम्रो छ हजुर।
कस्तो छ अहिले चाहिँ अवस्था? अहिले राम्रो छ नि?
खाएको खाना पुरा पुग्छ, गाउँमा अरूको बराबर खेती बनाएका जोडेका छन्, जति हामीले बाहिरबाट कमाएर जोड्यौँ। तराईमा पनि राम्रै जग्गा जोडेका छौँ, घर घरेलु जोडेका छौँ। भाइहरू सबै आफ्नो ठाउँमा छ, अहिले एकदम राम्रो छ। बस यस्तो रहेछ। सानोमा मैले खाना पाइनँ, दुःख पाएँ, लाउन पाइनँ, दुनियाँको कुरा सुनेँ। तर अहिले मैले खाना लाउन र आरामदायकता पुर्याएँ भौतिक हिसाबले, तर मानसिक हिसाबले मलाई आराम भएन, सन्तुष्ट भएन कि। जहाँ पहिले गरिबीले सतायो, अहिले मायाले सतायो।
है,
हजुर, मेरो यही छ। गरिबीसँग लड्दै लड्दै गरिबीलाई जितेँ, आफन्तको भनाइलाई पनि जितेँ, आफन्तलाई पनि आफन्तको बोल्ने बाटो मुख पनि बन्द गरेँ। तर जीवनमा आयो नि अर्को हुरी माया।
तहस नहस भएपछि
यही मायाले मेरो जिन्दगी तहस नहस बनायो, मृत्युको मुखसम्म पुग्ने बनाएको सर। जब हजुर तपाईँ मेरो फोटो हेर्न सक्नुहुन्छ, बिहेको बेला ऊ र मसँगै छँदा म 95 केजी थिएँ कि सर।
त्यतिसम्म पनि ट्राई गर्नुभयो?
अनि त्यसपछि उसको मेरो सम्बन्ध जब टुट्यो नि, म 70 केजी सर। मेरो मोबाइलमा फोटो छ, तपाईँ तिनी फोटो देख्दाखेरि पत्याउनु हुन्न होला। तर अहिले म रिकभर भएको मात्र 6 महिना भएको छ। म रिकभर भएर यो अवस्थामा आएको। म मेन्टली टर्चरमा टेन्सनमा थिएँ सर, होइन। म चाहिँ पागल जस्तो पनि भएको थिएँ। मैले 2-3 चोटि त सुसाइडको नोट, सुसाइड गर्छु भन्ने नोट लेखेर हाम्रो घरमा ऊ छ क्या, पहाडको घर ढुङ्गा माटोको, त्यसमा चाहिँ बरियाको बरी हुने नाम्लो उसको सहरमा लगेको। तर मैले यस्तो सोचेँ, म त घरको जेठो सन्तान हो नि त।
त्यतिसम्म प्रयास गर्नुभयो
हजुर, म त्यतिसम्म, म त घरको जेठो सन्तान हो नि त। मैले यो अवस्था रोजेँ, त्यो रोजेँ, यसरी आत्महत्या गरेर मेरो बाबाआमाको हालत के होला, मेरो 60 वर्षको आमाले के भन्ला, मेरो सानो 20 वर्षको भाइले के सोच्ला, मैले गर्दा उनीहरूको भाइहरूको इज्जत कहाँ जाला, ए फलानुको छोरा त एउटा केटीका कारण, श्रीमतीका कारण आफ्नो श्रीमतीलाई तलाउन नसकेर झुन्डी मऱ्यो रे, यो उमेरमा झुन्डी मऱ्यो रे भन्लान्।
यो उमेरमा फेरि?
अनि मेरो बाबाआमाले के सोच्लान्, मेरो बाबाआमा कुन अवस्थामा पुग्ला होला, त्यो सोचेर मैले चाहिँ त्यो गर्नु पनि छोडेको सर। मैले त्यो हिक्मत गरेँ, जे होला होला, जहाँ जाउँला जाउँला, जस्तो होला होला, तर मेरो बाबा आमाको अगाडि मैले जिउँदो रहनुपर्छ। म भित्र मरिसकेको छु, भित्र रोइरहेको छु, म सधैँ रोइरहेको छु, सधैँ बसिरहेको छु। म एकान्तमा टोलाउँछु कि सर, म एकान्तमा टोलाएर बसिरहेको हुन्छु। कतिले भन्छ के सोचिरहेको छस् भन्छन्, त्यो त भोग्नेलाई थाहा हुन्छ नि, भित्र कतिवटा कुरा खेल्छ।
कसलाई सुनाउनुहुन्छ त मनको पीर व्यथा?
म कसैलाई सुनाउँदिनँ सर, जति छ मनभित्रै गुम्सेर राखेको हुन्छु।
जति छ मनमै छ।
एक्लै हुँदा त्यस्तै कसैको मन छुने कथाहरू युट्युबमा कोट्याउँछु, हेर्छु, भरभरी आँसु झार्छु। म पनि त्यही रहेछ नि, म पनि त्यस्तै हो, मेरो जस्तो हजार रहेछ नि त, म मात्र होइन नि त, हजार छन् भनेर चित्त बुझाउँछु। अनि आफै आँसु पुस्छु, सिरानी हुन्छ, सिराको हुन्छ, हातले हुन्छ, जे छ त्यसरी आँसु पुस्छु। अनि मोबाइल एकातिर फाल्छु, अनि टोइलेट गयो, हातमुख धोयो, फ्रेस भयो, अनि मात्र आनन्द आउँछ।
सन्तान चाहिँ छ कि छैन हजुरको?
छैन सर मेरो सन्तान।
है, तपाईँले केही भन्नुभएको थिएन, तर पनि उहाँको त्यही मम्मीलाई चाहिँ एउटा गहना किनिदिएको न्युमा उहाँ तपाईँसँग न्यु खोज्न थाल्नुभयो।
हजुर हजुर
त्यसपछि बिस्तारै बिस्तारै टाढा हुन थाल्नुभयो।
हजुर, त्यही नै हो, एउटा न्यु त्यही नै हो।
त्यही नै हो न्यु।
त्यसपछि मैले पनि उसको घरमा पनि 3-4 पटक गइसकेँ सर, एउटै महिनामा गएर उसलाई भने माइतीमा छ।
अहिले माइतमा हुनुहुन्छ। कति समयपछि चाहिँ उहाँ घर छोडेर जानुभयो?
समथिङ 2 वर्ष 3 वर्ष हुन सर भनेपछि बिहे भएको 5 वर्षपछि, भएको 5 वर्षपछि
बिहे भएको 5 वर्षपछि जे होस् गहना किनेको चाहिँ 1 वर्षपछि भनेपछि उहाँ 4 वर्ष बस्नुभयो, तपाईँहरूसँग झगडा हुँदा पनि 4 वर्ष चाहिँ बस्नुभयो।
त्यो चाहिँ हजुर झगडा हजुर त्यस्तो के थियो भने चाहिँ बिहे के अरे गहना किनिसकेबाट हाम्रो लगभग मनमुटाव सुरु भइसकेको थियो कि, मनमुटाव सुरु भइसकेको थियो।
जस एउटा बिन्दु चाहिँ एउटा बाटो चाहिँ गहना किनिदिएको भन्ने थियो, त्यहाँबाट चाहिँ सुरु भयो।
हजुर त्यही हो। हजुर हजुर मनमुटाव त्यहाँबाट सुरु भएको। त्यहाँबाट सुरु भइसके पनि मैले चाहिँ धेरै उसको धेरै कुराहरू नसुनेर होइन, भनोस् भनोस् गरोस् भनेर बिस्तारै यो कुरा त सेलाउँदै जान्छ, ओइलाउँदै जान्छ, ठिक मिल्दै जान्छ भनेर मैले चाहिँ अब त्यो कुरालाई, गहनाको कुरालाई नसुने जस्तो गरेर अरू अरू कुरा होइन अगाडि बढाउने कुरा गरेँ। अनि त्यसपछि त्यस्तै हुँदै गयो। अनि त्यसपछि उसको मन जित्नको लागि भए पनि अथवा भविष्यको लागि भए पनि एउटा घरेलु उसको नाममा गरिदिएँ कि त्यतिखेर नै 18 हजुर झगडापछि खुसी हुन्छ कि हजुर गरेपछि उसले चाहिँ उसको नाममा घरेलु आउने बित्तिकै ऊ चाहिँ टाढाउन खोज्यो कि।
त्यो झगडापछि खुसी हुन्छ कि भनेर तपाईँले त्यतिसम्म गर्नुभयो।
यस्तो लाग्छ कि मलाई त सर कहिले हामी छोरा मान्छे भनेको सायद मेरो घर परिवारलाई राम्रो बनाऊ, मेरो जिन्दगी राम्रो बनाऊ, मेरो श्रीमती छोराछोरी बच्चा बच्ची दाजुभाइ इष्टमित्र बाबुआमालाई राम्रो ठाउँमा राखौँ र मैले सबैलाई साथ दिनुपर्छ भन्ने लाग्छ। तर छोरी मान्छेलाई लाग्दो रहेछ क्या, छोरी मान्छेलाई के हुँदो रहेछ भने यो बाटो कसरी टाढा, योभन्दा पैसा होला अर्को पाउँछ कि जस्तो लाग्छ कि।
तर एकचोटि बिहे गरिसकेको श्रीमती तपाईँहरूको त त्यति लामो समयसम्म प्रेम सम्बन्धमा हुनुभयो, बिहे भइसकेको थियो, तपाईँहरू दुवैजनाको चाहना थियो नि त एकअर्कालाई पाउनु त होइन?
हजुर
तर एकअर्कालाई पाइसकेपछि त्यति छोटो समयमा एकाएक सम्बन्ध सानो कुरालाई लिएर किन बिग्रिँदो रहेछ के?
एकअर्काको साथ नहुँदा होला नि त। ऊ म विदेश भयो, ऊ नेपाल भयो, उसले मेरो अर्थ बुझेन कि मन बुझेन, मैले उसको मन बुझ्न सकेन कि भावना बुझ्न सकेन, त्यो पनि होला एउटा। र अर्को कुरा मभन्दा कोही बेटर भेटियो कि
तपाईँलाई त्यस्तो लाग्छ?
त्यस्तो लाग्छ, कोही मभन्दा राम्रो भेटियो कि,
तर त्यो आरोप पनि हुनसक्छ नि त तपाईँको।
त्यो आरोप पनि हुनसक्छ। म यसबारेमा केही पनि भन्न सक्दिनँ, कसरी सम्बन्ध किन बिग्रियो, मबाट गल्ती हो भएको होला, म भएको छैन भन्दिनँ, म मान्छे हो, भगवान्बाट गल्ती हुन्छ नि त, म त मान्छे हो, मबाट गल्ती भयो, मैले गल्ती स्वीकारेँ। धेरैचोटि उसको घरमा गएर उसको ठाउँमा गएर मैले माफी पनि मागेँ।
जस तपाईँ घडेरी किनिदिनु भयो, त्यसपछिको कति समयपछि उहाँ माइत गएर बस्नुभयो?
तर हजुर 4 महिना समथिङ 4-5 महिनापछि
फोनमा कतिको तपाईँहरूको झगडा हुन्थ्यो?
फोनमा त्यसरी हुँदैन थियो सर, किनकि म ड्युटी काममा हुन्थेँ नि।
झगडा हुन्थेन?
म चाहिँ बिहान 8 बजी काम गएँ भने साँझ 8 बजी हुन्थ्यो रुममा आउने,
के काम गर्नुहुन्थ्यो हजुरले विदेशमा?
पानी जहाजमा सर, सिप लाइन हुन्थ्यो। त्यसपछि फेरि राति खानापिना खाना बनाउँदा यताउता गर्दा 10 बजिहाल्थ्यो। 10 बजी ऊ अफ भइहाल्थ्यो, नेपालको 10 बजी, उहाँको 10 बजी नेपालको 11-12 बज्थ्यो, ऊ अफ भइहाल्थ्यो कि, नेट
जस तपाईँको समय हुँदा यता उहाँ अफ भइसक्नु।
अफ भइहाल्थ्यो। अनि म ड्युटी हुँदाखेरि ऊ चाहिँ अन हुन्थ्यो प्रायः जसो बिहान 4 बजे 5 बजीतिर कहिले कसो कुरा हुन्थ्यो, कहिले कहिले।
तपाईँलाई चाहिँ कतिको पेट पोल्थ्यो कि त्यति बेला? किनकि आफ्नो श्रीमती, आफूलाई त आफ्नो सन्तान फ्यामिलीसँग त कति बेला बोलाउँ बोलाउँ हुन्छ नि त होइन?
हजुर
एकछिन समय पाए पनि घरमै फोन गरौँ, विदेश गइसकेपछि त झन् आफ्नो घर परिवारको महत्त्व त निकै हुन्छ नि होइन? तपाईँलाई चाहिँ कतिको त्यति बेला कतिको सताउँथ्यो क्या? किनकि आफ्नो श्रीमती घरमा ल्याइसकेको श्रीमतीसँग फोनमा समेत कुरा गर्न नपाउँदा चाहिँ भित्रभित्र पीडा चाहिँ कतिको हुन्थ्यो?
पिडा हुन्छ सर, एकदम पिडा हुन्छ। तर म धेरै कोसिस पनि गर्थेँ, दिनमा एकचोटि धेरै टाइम नभए 5 मिनट पनि बोल्न पाए हुन्थ्यो जस्तो सबैलाई लाग्छ, परदेशको हरेक जानुभएको दाजुभाइ र दिदीबहिनीलाई लाग्छ होला, त्यो मलाई पनि लाग्थ्यो सर, एकचोटि बोल्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
अनि
तर समय मेरो समय हुँदा उसको ऊ अफ भइहाले हुन्थ्यो, मेरो ड्युटी हुँदा ऊ अन हुन्थ्यो। तर मलाई बोल्ने टाइम हुन्थ्यो कहिले कसो 2 दिनमा 3 दिनमा बोल्दाखेरि पनि 5 मिनट बोलेपछि बिहान किन फोन गरेको, मलाई निद्रा लागिरहेछ, निद्रा पुगेको छैन त्यस्तो भन्थ्यो।
त्यसो भन्नुहुन्थ्यो।
10 बजी फोन गर्नुहुन्थ्यो दिउँसो, 10 बजी पछाडि गर्नुहुन्थ्यो, 10 बजी पछाडि म त काममा हुन्थेँ, मेरो सम्भव हुँदैन। अनि साँझ फोन गरेपछि दिनभरि कहाँ, दिनभरि फोन गर्दैनौ, राति गर्छौ भन्थ्यो कि। म त परालाई गरेँ नि त, राति गरे पनि बिहान गरे पनि दिउँसो गरे पनि त आफ्नो मान्छेलाई गरे हो नि त।
आफ्नो मान्छेले गरे हो।
जतिखेर पनि मैले त फोन गर्न पाउँथेन, मेरो कर्तव्य पनि थियो, मेरो अधिकार पनि थियो। मैले नचाहिँदो फोनमा नचाहिँदो शब्द बोलेको एउटा कुरा हो, सम्झिन त मैले जतिखेर पनि पाउँथेँ नि त, तर त्यो हुँदैन थियो। र अर्को कुरा, जब घरेलु किनिसकेपछि म एकचोटि फेरि छुट्टीमा आएको थिएँ कि, छुट्टीमा आउँदाखेरि त्यतिखेर मलाई त शङ्का लागिसकेको थियो मान्छेको व्यवहार देख्दाखेरि।
त्यति बेला चाहिँ घरमै हुनुहुन्थ्यो उहाँ?
हजुर, घरमा आउँदा कोहलपुरमा कोठा भाडा थियो, 6000 महिना थियो कोठा भाडा।
श्रीमती मात्रै बस्नुहुन्थ्यो?
हजुर, त्यतिखेर म आउँदाखेरि पनि दिनभरि कहाँ जान्थ्यो सर मलाई थाहा थिएन। बिहान 4 बजी उठ्थ्यो, 8 बजी खाना पाकिसकेको हुन्थ्यो। खाना पाकेर मेरो एउटा दुईवटा थालीमा खाना राखेर एउटामा खाएँ, खा नखा केही पनि भन्दैन थियो। थालीमा खाना राखिदियो, तरकारी राखिदियो, आफूले खायो, भाँडाहरू माझ्यो, अनि त्यो निक्लिहाल्थ्यो घरबाट।
एकै ठाउँमा हुँदा पनि तपाईँहरूको बोलचाल त्यस्तो धेरै हुन्थेन।
टाइमै नदिने कि, टाइममा दिउँसो टाइम। अनि त्यसपछि मैले 2 दिन पहिला 2-4 दिन केही पनि वास्ता गरिनँ। त्यसपछि समय बित्दै गयो, 10-15 दिन भयो, मैले सोधेँ कहाँ जान्छ, कहाँ जान्छौ? दिउँसो 8 बजी जाने, साँझ 5 बजी आउने। घरमा कहाँ काम थिएन, कहाँ जान्छौ भन्दाखेरि त कसले मेरो बारेमा चासो राख्ने, म जहाँसुकै जाउँ मेरो स्वतन्त्र जिन्दगी हो भन्ने कि।
काममा जानुहुन्थ्यो होला कि कतै?
अनि मैले बिस्तारै बुझ्दै गएँ, जो मेरो फुपूको छोरी उसको मामाको छोरी उसको घरमा जाँदो रहेछ। उसको घरमा गएर त्यहाँ बस्ने,
तपाईँसँग बोल्नुपर्छ भनेर।
बोल्नुपर्छ भने उसको घरमा जाने, दिनभरि वहाँ बस्ने, सिरियलहरू हेर्ने, बुहारी के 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 सिरियल हेर्दै बस्दो रहेछ कि ढोका लगाएर। अनि मैले त्यो पत्ता लगाएपछि मैले भने ठिकै छ, त्यहाँ गएर सिरियल हेऱ्यो भने नराम्रो काम त होइन, बसेछ खाओस् भन्थेँ। तर मसँग बोल्नलाई उसलाई चित्त, मसँग 45 दिन म घर बसेँ, 45 दिनमा एक दिन पनि बसेन कि मसँग बोल्न इच्छै गर्दैन थियो कि सर त्यसले। म धेरै चाहन्थेँ, धेरै बोलाउन खोज्थेँ, तर चाहिँ बोल्दैन थियो कि सर। अझै पनि भन्छु मैले, आइज घर गरेर काम, तिमी र म मिलेपछि दुनियाँले के गर्न सक्छ होइन? जिन्दगी त हाम्रो हो नि त, बिताउनु त हामीले हो नि त, दुनियाँले के गर्न सक्छ भन्दाखेरि उसले सुन्दैन सर। मेरो कुरा सुन्ने उसको टाइमै छैन सर। मेरो कलै रिसिभ हुँदैन, मेरो म्यासेजै रिसिभ रिप्लाई हुँदैन। फेसबुकमा अनफ्रेन्ड छ, भलगै छ होला, टिकटकमा भलगै छ।
विदेश जाने बेलामा चाहिँ 45 दिनको छुट्टीपछि तपाईँ विदेश जानुभयो, त्यो बेलामा चाहिँ केही कुरा भयो, उहाँले राम्रोसँग जानुहोस् समेत भन्नुभयो कि भएन?
त्यो दिनको कुरा सर धेरै उ छ, ठुलो छ, धेरै सङ्घर्षको कुरा, धेरै जटिल कुरा छ।
के
जुन दिन म वैशाख 12 गते विदेश मेरो फ्लाइट थियो, 10 गते म कोहलपुरबाट आउने विचार गरेँ। अनि त्यही दिनमा चाहिँ के भयो भन्नुहुन्छ, त्यो बिहान 8 बजी उसको त्यो मामाको, उसको मामाको छोरी मेरो फुपूको छोरीको घरमा गएछ। अनि त्यो दिन मलाई चाहिँ मैले मेरो पासपोर्ट, मेरो नागरिकता त्यसले चाहिँ आफ्नो दराजमा राखेर गएको छ कि। अनि मैले चाहिँ त्यसलाई 2 बजे फोन गरेँ। हामी त 6 बजे आउँछ त गाडी त्यहाँबाट कोहलपुरबाट यहाँ नेपालगञ्ज गाडी 6 बजी छुट्छ नाइट। 2 बजे फोन गरेँ, बिहान 8 बजी गएको मान्छे 2 बजे फोन गरेँ, यो ल्याउनु खै कहाँ छ के छ भन्दाखेरि त्यो आएन कि। अनि मैले दराज खोलेँ, सबै आफै राखेँ, प्याक गरेँ। पछि त्यो 3 बजी आयो। 3 बजी आएर मैले सबै कपडा प्याक गरेको थिएँ। मैले त्यसले कपडा सब मेरो सुटकेसबाट कपडाहरू सबै निकालेर हेऱ्यो कि के लग्यो कि भनेर। त्यो शङ्का चाहिँ लाल पूर्जा लग्यो कि भन्ने शङ्का गरेर चाहिँ म लाल पूर्जा विदेश किन लान्थेँ र। अनि चेक गऱ्यो, चेक गरेर चाहिँ मैले उसको र मेरो एउटा फोटो हालेको थिएँ। उसले त्यो फोटो पनि दिएन कि।
दुईजनाको फोटो समेत तपाईँले लान पाउनु भएन?
फोटोसम्म मैले पाइनँ। मैले त्यसले भन्यो यो फोटोलाई न फेसबुकमा हाल्ने होलास्, मेरो बुढी हो भने दुनियाँलाई देखाउने होलास् भने। मैले अहिलेसम्म उसको प्रोफाइलमा त के, मेरो प्रोफाइलमा उसको फोटोहरू अपलोड गरिदिएन, दिएन कि। बिहेको फोटो सुद्धा अपलोड गर्न दिएको थिएन कि, फोटो अपलोड गर्न दिएको छैन।
बिहेको फोटो समेत?
मैले गरेको पनि छैन, उसले पनि गरेको छैन, उसको प्रोफाइलमा गरेको छैन, मैले पनि गरेको छैन। त्यो दिन पनि त्यति कसैको श्रीमान अथवा कसैको श्रीमती आफन्तले विदेश जानको दिन कोही मान्छे अरू नातेदारको घरमा गएर बस्छ कि, के खान्छस्, के लग्छस्, केही सामानको कमी पऱ्यो कि भनेर सोच विचार गर्ने हो कि गाउँ गएर बस मजाले चुपचापसँग बस्ने हो। त्यति त हामी नचिनेको मान्छे पनि आएपछि पुर्याउन जान्छौँ नि त एयरपोर्टमा रिसिभ गर्न जान्छौँ नि त गाउँको मान्छे भनेपछि। म त एउटा सँगै जिन्दगी बिताउँला भनेर सात फेरो अग्नि कसम खाएको मान्छे हो नि त, माया गरेको हो नि त। त्यतिकैमा त कति 5-6 वर्ष त माया गर्नु होला त।
तपाईँ एयरपोर्टसम्म एक्लै जानुभयो?
म त सधैँ एक्लै, 5 पटक गएँ, तर अहिलेसम्म मैले एयरपोर्ट कसैलाई पनि देखेको छैन। एयरपोर्ट छोड्नु के सर, कोठामा आएन क्या, म बिदा हुँदाखेरि कोलपुर कोठामा आइदिने कि त्यो, म एक्लै हिँडेछु कोठाबाट, आफै सामान प्याक गरेर आफै हिँडेछु एक्लै।
जस्तो मैले सोध्न चाहेँ हजुरलाई, आफ्नै परिवारको खुसीको लागि विदेश जाँदै हुनुहुन्छ होइन, एउटा सुखमय परिवार बनाउनको लागि विदेश जाँदै हुनुहुन्छ, एयरपोर्टमा सबैका इष्टमित्रहरू पुर्याउन आउनुहुन्छ, त्यो अवस्थामा चाहिँ आफ्नो इष्टमित्र आफ्नो श्रीमती समेत त्यहाँ नहुँदा कस्तो लाग्दो रहेछ क्या?
सर सायद एक्लै एयरपोर्टमा हुने म मात्र नहोला, धेरैजना दाजुभाइ पनि हुनुहोला, धेरैजना दिदीबहिनी पनि हुनुहुन्छ होला। यति खल्लो लाग्छ संसारमा मेरो भने कोही रहन्छ जस्तो लाग्छ कि। जब उता अरू साथीहरूको फोटो खिचिदिन्छ नि, फोटो खिच्दा, माला लगाउँदा, टिका लगाउँदा आफू एक्लै भइन्छ नि, कसैलाई ल फोटो खिच्दियो भन्दा भन्न पनि हिक्मत आउँदैन क्या। म कतिचोटि मैले अहिलेसम्म 5 चोटि ओहोरदोहोर गरेँ क्या त्यो एयरपोर्टबाट, तर एउटा फोटो एयरपोर्टको छैन कि मसँग, किन मेरो खिचिदिने मान्छे भएन नि त। कसैलाई पनि मैले खिच्दिनँ खिच्दिएँ भन्न सकेको छैन क्या। अब त्यहाँ हजुर हुनुहुन्छ, हजुरलाई मेरो फोटो खिचिदिनुहोस् त मैले भन्न सक्दिनँ नि त नचिनेको मान्छेलाई। त्यस्तो धेरै हुन्छ, पीडादायी हुन्छ, एकदम पीडादायी हुन्छ। कोही रहन्छ मेरो, सायद म एक्लै छु जस्तो लाग्छ।
जस्तो विदेशी भूमिमा त्यही परिवारकै खुसीको लागि जानुहुन्छ होइन, तर विदेश गएर परिवारको यता अवस्था त्यस्तो छ, अनि कहिलेकाहीँ चाहिँ लाग्दैन म कसको लागि दुःख गरिरहेको छु?
हजुर लाग्छ नि सर, त्यही त भने मैले, म कसको लागि बचिरहेको छु, कसको लागि दुःख गरेको छु, आखिर यो धन, यो सम्पत्ति, यो दुःख कसको लागि हो त? कहिले लाग्छ, कहिले कमाएर के गर्ने, मनमा शान्ति छैन, आत्मसन्तुष्टि छैन भनेपछि मैले पैसा कमाएर के गर्ने, म जिएर के गर्ने, बाँचेर के गर्ने के, त्यस्तोसम्म हुन्छ कि। तर फेरि म फर्केर हेर्छु, आँट केटा सङ्घर्ष गर, हिक्मत नहार, आज तेरो बिग्रिएको छ, तँलाई नराम्रो भएको छ, भोलि तेरो राम्रो पनि त हुनसक्छ, राम्रो पनि हुनसक्छ। अरे अरूले साथ दियो भने त के भयो त, तेरो आमा त छ, तेरो बाउ त छ, तेरो बाबुआमाको अनुहार हेर्न, तेरो बाबुआमाले भोलि तनाउँदा तेरो बाबुआमा के होला जस्तो लाग्छ क्या। तेरो म बाबुआमाको अनुहार हेर्छु अनि मात्र आफूलाई सम्हाल्छु कि। मेरो आमाले दिनमा 4 चोटि फोन गर्नुहुन्छ कि अहिले पनि, तर म उठाउँदिनँ फोन, एक दिन एकचोटि मात्र उठाउँछु, किनकि आमा फोन गर्नु बित्तिकै आमा रुनुहुन्छ क्या।
विशेष चाहिँ उहाँ के भनेर रुनुहुन्छ?
आमाको रुन के छ भन्नुहुन्छ भने चाहिँ मेरो छवटा छोरामाथि सबैको राम्रो भयो, तैँ बिग्रिस् के, तैँ बिग्रिस् सधैँ भन्नुहुन्छ। मलाई फेरि आमाको कुरा गरेर बहुत दुख्छ कि, मन दुख्छ लास्टै। मेरो आमा र म 16-18 वर्ष तलमाथिको छ कि, सङ्घर्षसँगै गरेको आमालाई मैले त्यही भन्नुहुन्छ। सबैभन्दा अभागी तार चाहिँ छोरा, दुःख पनि तैँले काटिस् सानोमा, अहिले पनि तेरो जिन्दगी बिग्रियो, हामीलाई चिन्ता धेरै छ, भाइहरूले सबैले आफ्नो गरी खाए, आफ्नो ठाउँमा छन्, तर तेरो चिन्ता भयो हामीलाई, तेरो जिन्दगी राम्रो भइदियो कि हामी ढुक्कसँग मर्थ्यौँ होला नि, तेरो कारणले हामीलाई समाजले पनि नराम्रो भन्यो, नराम्रो नजरले हेऱ्यो भन्नुहुन्छ कि। बेला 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 जतिचोटि कल गर्नुहुन्छ नि यही शब्द प्रयोग गर्नुहुन्छ कि, तर मलाई नराम्रो लाग्छ, खल्लो लाग्छ, अनि आँसु भरभरी आइहाल्छ, त्यसमा म बोल्न चाहदिनँ।
अरूले जे जस्तो गरे पनि आमाको माया अहिलेसम्म तपाईँप्रति कमी भएको छैन।
छैन, मेरो बाबुआमाले अहिलेसम्म मलाई तँ भनेर बोलाउनु भएको छैन कि। मेरो भाइहरूले पनि त्यत्रो 6-6 जना छ नि, उनीहरूले पनि तँ भनेर बोलाएको छैन। भाइहरूलाई मम्मीहरूले मारेको देखेको छु, कुटेको देखेको छु सानोमा, मलाई अहिलेसम्म कुटेको देखेको छैन। मलाई घरको काम आउँदैन, मलाई हलो जोत्न आउँदैन, खेती किसानी गर्न आउँदैन, के अरे जङ्गलमा गएर स्यालो सुत्ता ल्याउन आउँदैन। सानोबाट एक्लै थिएँ, घरभित्र हुर्किएको मान्छे हुँ, तर बाहिर मैले सङ्घर्ष गरेँ, घरभित्र सङ्घर्ष गरिनँ। म सानोमा बाहिर परदेशी नि त, 17 वर्षको मान्छे, 16-17 वर्षको मान्छे इन्डिया गएर कमाउने भनेको सानै हो नि त। त्यही भएर मैले घरको चाहिँ खेती किसानीमा त्यति गरिनँ, बाबाआमाको लारमा हुर्किएको मान्छे हो। त्यो बाबाआमाको माया मेरो कहिल्यै कमी भएन।
के रहेछ त आमा भन्ने चिज?
आमा भन्ने यस्तो शब्द हो जो चाहिँ बयान गरेर जो मैले मेरो आमा यो हो, आमा यस्तो उस्तो भनेर शब्द नै भेट्दिनँ म। आमा भनेको सिङ्गो मेरो जिन्दगी हो कि, सिङ्गो जिन्दगी। आमा छ त म छु। यदि आमा नभएदेखि म पनि हुँदैन थियो नि त। जन्म दियो आमाले, कर्म दियो आमाले, संसार देखायो आमाले। मेरो लागि सबैभन्दा ठुलो अमूल्य मेरो जिन्दगी नै मेरो आमा हो, मेरो बुझाइ।
जस्तो बिहे गरिसकेपछि धेरैले आफ्नो आमा बुवाप्रति गर्ने व्यवहार फरक हुन्छ होइन, अलिकति श्रीमतीको कुरा सुनेर हुन्छ या उनीहरूको मानसिक रूपमा उनीहरू आफै बदलिन्छन्, त्यो थाहा भएन। यदि तपाईँको पनि श्रीमतीसँग राम्रै सम्बन्ध भएको भए आमा बुवालाई हेला गर्थे जस्तो त लाग्दैन नि।
सायद मैले आमा बुवालाई हेला गरेको भएपछि, आमा बुवाको कुरा नटारेको भएपछि, आमा बुवालाई मैले सहयोग नगरेपछि मेरो सम्बन्ध बिग्रिँदैन थियो होला सर। अरू धेरै जसो सबैलाई भन्न मिलेन।
सायद श्रीमतीले भनेको तपाईँले सबै मानेको भए होइन, आज यो सम्बन्ध बिग्रिँदैन थियो।
हजुर, मानेको भएपछि हजुर बाबुआमालाई बिग्रिँदैन थियो होला। धेरै जसो छोरा मान्छेहरूलाई देखिरहेको छु त, आमा बाबालाई कहाँ कहाँ होइन वृद्धाश्रम कति दुःख कति पीडा दिएको होइन, सम्पत्तिको लागि आमा बाबालाई त्यागेको त्यो देखेको छु नि। सायद मेरो मान्छेले पनि त्यही सोचिदिएको होला नि त, आमा बाबा त्यागोस् मलाई अपनाओस् सोचिदियो नि। मैले चाहिँ सबैलाई एकै राखेँ कि बा आमा दाजुभाइ सबैलाई एकै बराबर माया दिन्छु, कर्तव्य पुरा गर्छु भने। यदि त्यही हो, मैले बा आमा त्यागेको भए, अरू सन्तान जस्तै बा आमा त्यागेको भए, बा आमालाई डिफ्रेन्ट तरिकाले हेरेको भए चाहिँ मेरो सम्बन्ध जोगिन्थ्यो।
किन मान्छेले चाहिँ आमा बुवालाई पनि श्रीमतीलाई पनि सँगै लान नसक्ने रहेछ? के हुँदो रहेछ बिहे गरेपछि त्यस्तो चिज के हुँदो रहेछ र चाहिँ एकजनालाई चाहिँ त्याग्नुपर्ने अवस्था आउँदो रहेछ कि?
यस्तो रहेछ। बा आमा पनि एउटा बाटो हो, श्रीमती पनि एउटा बाटो, दुईतिर खुट्टा राखेर हिँड्न त साह्रै गाह्रो हुँदो रहेछ।
बा आमाले जन्म दिनुभयो, श्रीमतीले जीवनभर साथ दिनुहुन्छ होइन?
जन्मदिन पनि साथ दिन्छु भनेर आएको छ होइन, तर दुईवटा ठाउँमा खुट्टा राखेर हिँड्न त साह्रै गाह्रो हुँदो रहेछ। छोरा मान्छेले भोग्ने कथा हो, भोगेकै जिन्दगी हो। यता श्रीमतीको कुरा सुनौँ, बाआमा रिसाउँदो रहेछ। बाआमाको कुरा सुनौँ, श्रीमती तेरो छोराले यस्तो गर्यो, तेरो ज्याबालाई आमा बुवालाई हेर्न, तेरो आमा बुवाले पुर्याउँछ नि त, मसँग किन कुरा गर्नु पर्यो। उता श्रीमतीलाई गर्यो, तेरो बुढी छ त, तेरो श्रीमती छ त, त्यही जान, तेरो श्रीमती यस्तो गर्यो नि उस्तो गर्यो नि, आमा बाले भन्नुहुने रहेछ। अब उता भन्दा तेरो बुवा आमाले यस्तो गर्नुभयो नि उस्तो गर्नुभयो उसले भन्दो रहेछ। कठिन हुँदो रहेछ, दुईवटा लिन चाहिँ साह्रै कठिन हुँदो रहेछ।
त्यही भएर सम्बन्धमा खटपट आउने हो।
सायद मैले चाहिँ जानिनँ होला सर, मैले जानिनँ, बा आमा र श्रीमती सँगै लिन सकिनँ होला, जानिनँ मैले। म झुकेँ चुकेँ कि म कहाँनिर झुकेँ, मैले बुझिनँ जिन्दगी अगाडि कसरी दुईजनालाई अगाडि कसरी लिनुपर्छ त्यो सकिनँ मैले लिन। त्यो भएर पनि मैले सम्बन्धमा झुक्न पऱ्यो, सम्बन्धमा टाढा हुनु पुग्यो जस्तो लाग्छ।
तपाईँ विदेश जानुभयो, त्यसपछिको कति समयपछि उहाँ घर छोडेर जानुभयो?
विदेश गएको म चाहिँ पछिल्लो छुट्टी आएँ विदेशबाट, साउनको महिना जेठको महिना गएपछि ट्याक्कै त्यो असार साउनमा घर छोडेको,
त्यसपछि तपाईँ कति समयपछि फेरि नेपाल आउनुभयो?
फागुनमा आएँ घर। त्यसपछि त्यो के भयो भने चाहिँ त्यो असार साउनमा त्यस्तो घटना घट्यो। असार 21 गते घटना घट्यो। घटना घटेपछि त्यो माइतीमा बस्न लाग्यो। अनि म फागुनमा घरमा आएँ। फागुनमा घरमा आएको पनि अहिले एक वर्ष पुरा, फागुनमा एक वर्ष पुरा भई यहाँसम्म आइसक्यो।
उहाँ चाहिँ एक्लै जानुभयो कि तपाईँले कमाएका सम्पत्तिहरू पनि उहाँले लैजानुभयो कि सम्पत्तिको मलाई मतलब छैन, म योसँग टाढै हुन्छु भनेर उहाँ आफ्नो बाटो लागेर जानुभयो? के थियो त्यति बेला चाहिँ खास?
सम्पत्ति यस्तो सर, त्यो मासँग बस्दा खाँदा गयो होला, त्यो मेरो कर्तव्य हो, किनकि कर्तव्य हो।
त्यो कर्तव्य हो।
कोठा भाडा थियो होला, बजारको बसाइ कस्तो हुन्थ्यो होला, त्यो त सबैलाई थाहा छैन। त्यो मेरो कर्तव्य हो, त्यो म सम्पत्ति लिएको खाएको भन्दिनँ। त्यो कि जबसम्म मासँग रहन्छ नि, अहिले पनि मेरो कर्तव्य छ कि उसलाई, ऊ अलि भोलि बिरामी भयो भनेपछि र भोलि उसलाई कुनै समस्या परेपछि मैले लिएर कसले हेर्ने हो, मेरो कर्तव्य छ नि त।
त्यो त तपाईँले पाल्छु पोल्छु भनेर चाहिँ जगिया घुमेर चाहिँ ल्याएको हो नि त होइन?
पाल्छु हजुर हजुर हजुर। अनि त्यसपछि के मेरो अधिकार पनि छ नि त, समाजले पनि त फलानुको मान्छे यस्तो भयो फलानु हेरेन भन्छ नि त।
उम्, अनि? उम्,
मेरो कर्तव्य हो त्यो चाहिँ, मेरो कर्तव्य हो त्यो। मलाई के गुनासो छैन, यति खर्च गर्यो उति खर्च गर्यो, बस एउटा उसको नाम घरेली छ।
उम्,
घरेली पनि मलाई त्यति वास्ता छैन सर।
उम्,
घरेली मलाई चाहिन्छ, डिभोर्स चाहिन्छ मैले भनेको छु नि सर। यदि मलाई घरेली चाहिँदैन थियो, चाहिन्थ्यो, डिभोर्स चाहिँदैन थियो, डिभोर्स चाहिएको थियो, घरेली पनि चाहिएको थियो भनेपछि त मैले त 16 गते नै फाइनल गर्थेँ नि त, गरिसक्थेँ नि त।
उम्।
तर होइन, सबै कुरा पैसामा हुँदैन,
माया ठुलो।
माया ठुलो सर हो।
उम्,
म घरेली त्यागेर पनि त्यसलाई पनि त्यागेर त डिभोर्स गर्थेँ नि त।
उम्,
तर त्यसलाई डिभोर्स गरे पनि अर्को त बिहे गर्नु पर्थ्यो, फेरि अर्को मान्छे पनि त्यस्तै हुन्थ्यो, त्यस्तै हुन्छ मेरो घर। चरित्रमा लागेको दाग त मेटिँदैन नि, समाजले लगाउने खोर त मेटिँदैन नि। फलाना यस्तो भएको अरे, राम्रो भए त पहिलाको घर गरी खान्थ्यो, पहिलाको बुढी मिलाइ खान्थ्यो, त्यत्रो त्यत्रो सम्पत्ति दिएर पठायो भन्थ्यो नि।
उम्, उम्।
त्यो भएर छोरी मान्छे भएपछि रुन्थ्यो होला, मिडियामा आउँथ्यो होला, अदालत जान्थ्यो होला, बाटोघाटोमा रुन्थ्यो होला, उसको दुनियाँले देख्थ्यो होला क्या, सुन्थ्यो होला। तर हामी छोरा मान्छेको कुरा सुन्ने कोही पनि हुँदैन रहेछ यो संसारमा। जब पऱ्यो नि, जसलाई पऱ्यो त्यसैलाई नै पऱ्यो। रमिता रुन्छ भने धेरै हुने रहेछ क्या छोरा मान्छेको, रुनु पनि सकिँदैन क्या। म बाटोघाटोमा गएर
तर तपाईँ आज रुँदै हुनुहुन्छ, एउटा छोरा मान्छे होइन, आफ्नो मनमै राख्छन्, भित्रैभित्रै रुन्छन् भन्छन्।
हजुर हजुर
तर आज तपाईँले सम्हालिन नसकेर रुनुभयो।
यस्तो जब मान्छेलाई मनमा कोही मान्छे मनमा बस्यो हुन्छ नि, मनको मुटुमा, त्यो मान्छेलाई हत्तपत्ती बिर्सिन सकेन क्या सर। जति जेसुकै भनोस्, दुनियाँले जेसुकै भनोस्, ए जा त्यो त हो नि, त्यस्तो मान्छे किन नसकेको भन्छ नि, मर्द भएर बिर्सिनुपर्छ। तर सकेन सर, अति नै।
तर अति नै भइसकेपछि मान्छेले त्यो जुन आँसु चाहिँ भित्रभित्रै बग्थ्यो, त्यो आँसु बाहिरै बग्न थाल्ने हो।
हजुर बगाउँछ, बग्छ सर, कतिखेर आँसु आउँछ थाहै हुँदैन सर। र कतिखेर म अझै पनि म के गर्ने कसो गर्ने म डिसिजन लिन सक्दिनँ सर। आफैले कमजोरी दिन प्रतिदिन कमजोरी हुँदै गएको छ।
दिन प्रतिदिन कमजोर हुँदै जानुभएको छ।
म अहिले यो अवस्थामा आएको 6 महिना वर्ष दिन पनि भएको छैन कि। म 95 किलोको मान्छे एकैचोटि 65 केजी आउँदा कस्तो भएको थियो होला। अहिले म 78 केजी छु, अहिले चाहिँ बढेको छु, 10 किलो बढेछु म। त्यही हो, मनमा धेरै पिडा हुन्छ छोरा मान्छेको, तर पोख्ने ठाउँ कहीँ हुँदैन सर। छोरा मान्छेको गुनासो कसैले सुनिदिँदैन, पोख्ने ठाउँ हुँदैन। मनभित्र लुकेका गुनासोहरू, एकान्त कोठा, वन जङ्गल, सुशान्त वातावरण, म बाहेक अन्त कहीँ देखिनँ मैले छोरा मान्छेको पीडा पोख्ने ठाउँ। तर रमिता हेर्ने मान्छेहरू भिड छ मेरो अगाडि।
भिड छ यहाँ,
कतिजनाले होइन यस्तो गर है बाबु, उस्तो गर हार नखा भन्छ नि, ठिक्क पार्छ।
मुखले ठिक्क पार्नुहुन्छ पछाडि।
पछाडि त्यही मान्छेले मलाई पनि ठिकै भएको छ, दुई चार पैसा कमाएको थिएँ, मात्दै थिएँ, फलानुले गर्दा ठिक भयो भन्छ क्या। त्यही भएर भन्छु छोरा मान्छे हुनु नै पाप हो कि जस्तो लाग्छ कहिले त, त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ है तपाईँलाई?
छोरा मान्छे भएर जन्मिन मैले पाप पोकेछु जस्तो लाग्छ कि। यदि म छोरी मान्छे भइदियो भए त मेरो समस्या, मेरो गुनासो जसले पनि सुन्थ्यो होला नि त।
जसले पनि सुन्नुहुन्थ्यो,
अहिले म छोरा मान्छे भएर त नसुनेको नि, म छोरा मान्छे भएर त रुन नपाएको नि, म छोरा मान्छे भएर त मैले गुनासो राख्न पाएन नि त। मर्द रुनु हुँदैन अरे, कहाँ लेखेछ मर्द रुनु हुँदैन? मर्दलाई पिडा हुँदैन?
मान्छे हो, मन हो।
मान्छे हो नि त, मन हो नि त, ऊ पनि मान्छे हो नि त। उसको मुटु दुख्दैन, उसलाई भोक लाग्दैन, उसलाई तिर्खा लाग्दैन, उसलाई आराम चाहिँदैन? एउटा मान्छे हो नि त म पनि त, मेरो पनि मन छ, मेरो पनि कमल मन छ नि। म पनि त हरेक कुराहरू हरेक सङ्घर्ष छल्दै आएको मान्छे हो नि त। त्यही भएर छोरा मान्छे रुनु हुँदैन, छोरा मान्छेको मुटु दह्रो हुन्छ भन्ने त्यो गलत हो। जब मान्छेलाई आइपर्छ नि सारा दुनियाँ देखिँदैन कि म एक्लो छु जस्तो लाग्छ। म हिँडिरहेको हुन्छु बाटोमा, म कसैसँग हिँड्दिनँ सर, म सधैँ एक्लै हिँड्छु। मम्मी भन्नुहुन्छ एक्लै नहिँड्नु, कसैले मार्देला भन्नुहुन्छ क्या होइन। म यहाँ काठमाडौँ आएको कति एक महिना भयो नि त, समथिङ एक महिनासम्म एक्लै हिँडिरहेको छु। म कसैलाई म साथमा ल्याउँदिनँ सर, एक्लै हिँड्छु। कहिले पठाउ गरेर हिँड्छु, कहिले के भन्छ बसमा हिँड्छु। एक्लै नहिँड्नु, कसैले मार्देला।
मेरो को नै छैन मम्मी, म मरे पनि के नै घट्छ, के नै कमी हुन्छ र? तिम्रो त 6वटा अरू 5वटा छोरा छँदैछ नि त। के अरे माउको एउटा अन्डा मलाई कुखुरा चलान निस्किँदैन, माउ त रारो हुँदैन नि त। म पनि त्यही भन्छु कि मम्मीलाई, त्योभन्दा मम्मी रुन्छ। त भनेको मेरो घरको जेठो जेठो छोरा, जेठो सन्तान होस्, त थिइस् र मेरो घर भएको, त थिइस् र त जन्मिस् र म बलियो भएको, मैले घर घर गरी खान सक्ने भएको। यदि त थिएनस् भने तेरो भाइहरू हुँदैन थियो होला। जेठो छोरो भनेको यस्तो हो भन्नुहुन्छ कि म बेला बेला फोन गर्नुहुन्छ, दिनमा 4-5 पल्ट फोन गर्नुहुन्छ, तर एकचोटि मात्र रिसिभ गर्छु, त्यो पनि साँझ रिसिभ गर्छु। अनि कोही मान्छे नभएको बेला रिसिभ गर्छु। रिसिभ गर्नु पऱ्यो भने चाहिँ घरको माथिल्लो छतमा जान्छु, त्यही एक्लै गएर रिसिभ गर्छु। अनि मम्मीको गाडी हाँ हाँ मात्रै भन्छु, अनि फोन काटिहाल्छु।
बोल्ने शब्द आउँदैन।
शब्द आउँदैन मलाई। मैले हरेक कुरा सोध्नुहुन्छ क्या, एक्लै नहिँडिस् बाबु, कसैले मार्देला, काठमाडौँ जस्तो ठाउँमा चिनेको छैनस् होला भन्नुहुन्छ, सानै छस् भन्नुहुन्छ। होइन, उमेरले त म ठुलो भइसकेँ नि त।
तर आफ्नो आमा बुवाको लागि सन्तान सधैँ सानै हुन्छ होइन?
आमा बाबुको लागि सानो, हजुर सानै छ, सानै हुन्छ।
जस्तो तपाईँले भन्नुभयो छोरा मान्छे भएर जन्मिनु नै पाप जस्तो लाग्छ भन्नुभयो।
हजुर
अर्को यदि अर्को जन्म पाएँ भने त्यो अवस्थामा चाहिँ तपाईँ छोरा मान्छे भएर जन्मिन चाहनुहुन्न?
मलाई त म भन्छु, मलाई यही जन्म नै काफी छ, अर्को जन्म नदियोस् भगवान्ले।
आफ्नो जीवनप्रति तपाईँ त्यति निराश हुनुहुन्छ।
हजुर मलाई त्यति नै थाहा छ। मलाई अर्को जन्म, पुनर्जन्म अथवा मान्छेको कुनै जनावर वस्तु मान्छे के भएर जन्म नदियोस्, मलाई यही जन्म काफी छ। मैले यही जन्ममा सिकिसकेँ, सबै पाठ सिकिसकेँ। मलाई अन्तिम भनेको मेरो अन्तिम जन्म यही नै होस् जस्तो लाग्छ मलाई। मलाई कुनै पनि जन्म चाहिएको छैन। मैले यति भोगिसकेँ, यति जिन्दगीमा भोगिसकेँ, दुःख कष्ट र अपहेलना भन्ने कुरा मैले भोगिसकेँ नि। सायद अब त्यही भएर होला म जिन्दगीदेखि धेरै टाढा धेरै अगाडि बढिसकेको छु कि मलाई अरूले
मृत्युदेखि डर लाग्दैन तपाईँलाई?
लाग्दैन मलाई। म हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि म कसैले गाडीले हान्ला कि हुन्छ नि, म डर मान्दिनँ,
किन यति धेरै निडर हुनुभयो?
मलाई डरै लाग्दैन। र कसै मान्छेको पनि डर लाग्दैन मलाई। कोही मान्छेले मार्छ कि कसैले केही भन्छ भने त्यो पनि डर लाग्दैन। म सबै भोगिसकेको छु, मान्छेको हेपाइ, मान्छेले गर्ने व्यवहार, मान्छेले बोल्ने शब्द र मृत्यु। आखिर के नै छ जिन्दगीमा, एक दिन मर्नुपर्ने त हो नि होइन? किन यसो तर्पी तर्पी बाँच्नु? म त मरिसकेको छु त। म मरिसकेको मान्छेलाई अझ के को मर्नु डर?
मन मरिसकेको छ तर यो शरीर मात्रै जिउँदो हो।
मन मरिसक्यो। हजुर, मेरो यो पापी भौतिक शरीर मात्रै छ क्या, तर मेरो यो शरीर र यो मुठी सास उडाउनलाई मलाई कुनै डर छैन। बस म त सोध्छु अझै पनि यही काठमाडौँ गाडी कुदिरहन्छु नि, बिचमा गाडी कुदेर बिचमा गएर मरिदिएको जस्तो लाग्छ कि।
त्यस्तोसम्म सोच आउँछ।
बस आएको हुन्छ, बस यताबाट दौडेर गएर बिचमा कुचिदिउँ कि जस्तो लाग्छ कि, तर फेरि यसो सम्झिन्छु त्यो त बामा छ नि, भाइ त ठिकै छ, भाइ त अर्को आफ्नो आफ्नो बिहे गरेर आफ्नो आफ्नो जिन्दगी सुताल्यो। भाइ भनेको आज आफ्नो चाहिँ भोलि पराई भइहाल्छ क्या। बामा छ नि, बामाको के होला, तेरो मम्मीले दिनमा 4 पल्ट फोन गर्छ नि त तँलाई, भोलि तेरो मम्मीले कसलाई फोन गर्छ होला 4 पटक? तेरो मम्मीले तेरो जिन्दगीको तेरो भविष्यको चिन्ता छ भने रुनुहुन्छ नि, भोलि मनै नभएपछि कसलाई फोन गरेर कोसँग गुनासो पोख्नुहुन्छ मेरो मम्मीले हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर म मर्न सक्दिनँ, सकेको छैन। यदि मेरो मम्मी छैन भनेपछि अहिले मेरो मम्मी कदम काल भगवान्को कृपाले म मम्मीभन्दा पहिला जाऊँ, तर मम्मी जानु नपरोस् भयो भने चाहिँ म एकछिन पनि बाँच्न सक्दिनँ क्या सर, एकछिन बाँच्न सक्दिनँ मम्मी बिनामा। हरेक घाँसमा हरेक छाकमा मेरो मम्मी हुन्छ। यदि मेरो मम्मी थिएन भनेपछि मैले अहिले यो संसारमा जब उसले धोका दियो नि, अलग भयो, मबाट अलिक टाढा हुँदै गयो नि, तब मेरो मम्मी थिएन भने म सायद म पनि हुन्थिनँ होला।
के रहेछ त यो माया भन्ने चिज के रहेछ? यही मायाले आज तपाईँ यो अवस्थामा आउनुभएछ। के रहेछ माया?
मलाई त लाग्छ सर, माया भन्ने एउटा स्वार्थ हो।
स्वार्थ है।
हजुर, माया भन्ने एउटा स्वार्थ नै हो जस्तो लाग्छ मलाई। मेरो मम्मी बाहेक कुनै मान्छेको विश्वास लाग्दैन सर। मान्छेले भन्छ सबै मान्छे एकै हुँदैन, मेरो मामाहरूले अरूहरूले भन्छ सबै मान्छे राम्रो हुँदैन, एकै हुँदैन।
अगाडि बढ, भोलि राम्रो हुन्छ। अहिले खराब मान्छे भोलि राम्रो जिन्दगीमा राम्रो मान्छे पनि आउन सक्छ। तर मलाई एउटै लाग्छ, आश छैन।
आश छैन तपाईँलाई,
दुनियाँ सब मान्छे एउटै हो जस्तो लाग्छ मलाई। यस्तो लाग्छ सबै स्वार्थी छ, आफ्नो स्वार्थको लागि मात्रै बोल्छ।
स्वार्थी दुनियाँ भन्छौँ।
दुनियाँ स्वार्थी दुनियाँ छ। मेरो मम्मी बाहेक अरू दुनियाँ सब स्वार्थी छ क्या, सबैले स्वार्थ लुटिरहेछ। मैले धेरै दुःख खाएँ, मैले धेरैलाई कुरा सुनाएँ क्या, कसैले सुन्न चाहेन क्या।
कसैले तपाईँको कुरा तपाईँले सुनाउन्जेल ओहो बिचरा भन्छन् होइन?
भन्यो भन्यो। त्यसपछि कतिजनाले त यत्रो पैसा कमाएको थिइस् त, त्यत्रो पैसाले गर्न त माया पैसाले किन्न सकिँदैन, सम्बन्ध पैसाले किन्न सकिँदैन, हरेक कुराको समस्या पैसा भएर होइन नि। पैसाले जिन्दगी बिताउनु त सकिँदैन नि त, हरेक कुरा पैसामा हुँदैन कि।
धेरैको सम्बन्ध पैसा नभएरै बिग्रिन्छ, तर तपाईँको सम्बन्ध पैसा हुँदा हुँदा पनि टिक्न सकेन
ओहो, मेरो पैसा पैसा भएर बिग्रेको छ, म ग्यारेन्टीको साथ भन्छु, मेरो सम्बन्ध पैसा भएर बिग्रेको, सदुपयोग गर्न नसकेर।
है।
ठन्डै छ नि त। म गरिब परिवारमा हुर्केको भए पनि मलेसिया गएको मान्छे 10 वर्षमा सायद उस्ता उस्तै माथिको छोरा हुन्थ्यो भने चाहिँ उहीँ अर्को घरबार जोडेर बस्थ्यो क्या। सायद कतिजना छोरा मान्छेहरू मलेसियामा हराएको छ नि। म 10 वर्षमा 3 पटक हराएको, 3 पटक हराउँदा 10 वर्षभित्र एउटा 28-29 वर्षको मान्छेले जिरो लेभलबाट घरको एउटा आमा बुवाको अथवा कुनै कसैको सम्पत्ति नलागेर 1 करोडको सम्पत्ति जम्मा गर्न सक्ने भनेको मलेसियाका मा नै होला कि।
मलेसिया गएर
कोलपुर जस्तो ठाउँमा, नेपालगञ्ज जस्तो ठाउँमा लगभग 2टा घरेली, त्यही घरेलीको हिसाबले 30, एउटाको 30, 25देखि 30 भनेपछि अरू खाना भात खानुको लागि क्या खेतीयोग्य जमिन 6-7 कट्ठा जमिन 30-35 लाखको भनेपछि 1 करोडको हाराहारी जमाउन सक्ने भनेको मा नै होला सायद।
आज त्यो सम्पत्तिको कुनै मूल्य छैन।
मूल्य छैन सर, प्रयोग गर्न पाएको छैन, खान पाएको छैन। र अर्को कुरा त्यो सम्पत्ति भएर के हो, त्यो सम्पत्तिले मलाई त शान्ति दिएको छैन नि त। त्यही भएर भन्छु सबै कुरा पैसा रहेनछ, पैसा ठुलो कुरा होइन। सबभन्दा ठुलो भनेको मनको शान्ति
मानसिक शान्ति नै सबैभन्दा ठुलो कुरा।
ठुलो हो। ममा त्यो छैन सर, मैले पाइनँ सर। जिन्दगीमा मैले धेरै सङ्घर्ष गरेँ। सानो बच्चा सञ्जीव 17 वर्ष, 10 वर्षदेखि 17 वर्षमा धेरै सङ्घर्ष गरेँ। 17 वर्षदेखि अहिले 36 वर्षमा धेरै सङ्घर्ष गरेँ। पहिले अरू कुराको अरू गरिबीको कारणले शान्ति पाइनँ, अहिले
सबै भएर पनि
मायाको कुराले शान्ति भएन।
मायाको अभाव हो, मानसिक रूपमा अशान्ति हुनुहुन्छ।
हजुर, त्यो अशान्ति भएछ। त्यही भन्छु म चाहिँ, म जस्तो अभागी, म जस्तो दुःख पाउने दुखारी संसारमा छोरा मान्छे कोही छ भनेपछि म नै होला। सानो खानाको, समाजको, कामको बुझ्दै गएँ, गर्दै गएँ, लड्दै गएँ, त्यो समस्या पार गरेँ। तर अहिले आएर जिन्दगीको लडाइँसँग लड्न पुगेको छ।
धेरै मान्छे पैसा नभएर म अशान्ति छु भन्छन् होइन? धेरै मान्छे पैसा कमाउन मरिहत्ते गर्छन्, सबै चिज छोडेर भए पनि पैसा कमाउन लाग्छन्।
हजुर
आज तपाईँले पैसा नै कमाउनु हो होइन?
हजुर
सबै कुराबाट तपाईँ एउटा कुनै समय भरिपूर्णै हुनुहुन्थ्यो।
हजुर।
आज तपाईँलाई पैसाको पनि कुनै महत्त्व छैन, वास्ता छैन भनेपछि कसरी चाहिँ शान्त हुन सकिने रहेछ, कसरी खुसी हुन सकिने रहेछ मान्छे?
मान्छे खुसी हुनुको लागि सबैभन्दा एकअर्काको सपोर्ट, साथ भएपछि ठुलो रहेछ।
साथ सपोर्ट नै ठुलो हो।
आमा बुवाको साथ र जीवन सङ्गिनीको साथ भएपछि मान्छेको सबै सबै कुरा जित्दो रहेछ क्या, सन्तुष्टि हुँदो रहेछ, सबै कुरा जित्न सक्ने रहेछ क्या। त्यही नै हो। मलाई धन पैसाले संसार किन्छु, खुसी किन्छु भन्छ नि मान्छे, त्यो वाहियात हो, बेकार हो।
बिहेपछिको जीवन तपाईँको नर्क भयो होइन त?
हजुर, मेरो बिहेपछिको जिन्दगी एकदम नर्क। मैले बिहे गर्नु नै मेरो जिन्दगीमा सबभन्दा ठुलो भुल हो क्या।
ठुलो भुल भयो।
म अझै पनि भन्छु, मैले चाहिँ यो सम्बन्ध मेरो टुट्यो होइन, बिग्रियो भनेपछि जिन्दगीभरि कुमार रहन्छु कि म।
तपाईँ दोस्रो बिहे गर्नु
म दोस्रो बिहे गर्दैन, ग्यारेन्टीका साथ भन्छु। मैले अहिले पनि मैले उसमा के अरे कतिजनाले मलाई मेसेज गर्नुहुन्छ नि त, उहाँहरूलाई म भन्छु मलाई पुग्यो, बिहे भन्ने शब्द मदेखि पुग्यो। र छोरी मान्छेको विश्वास मदेखि टाढा भइदियो कि,
तपाईँलाई अब विश्वास लाग्न छोडिसक्यो।
विश्वास लाग्दैन मलाई छोरी मान्छेको बिहे, विश्वास लाग्दैन। त्यही भएर म बिहे गर्न सक्दिनँ। र जति सक्दो हो अब म उसलाई धेरै माया गर्छु क्या, माया गर्छु उसँग। म मेरो चाहना त्यही हो, उसलाई अलत्याएर अर्को लिएर अर्कोसँग बसौँ खाऊँ जिन्दगी बिताउनु छैन मलाई। जति सक्छु यसैसँग जिन्दगी बिताउन कोसिस गर्छु होइन।
अहिले पनि तपाईँलाई उत्तिकै माया लाग्छ?
माया लाग्छ नि, मन
यो उमेरमा पनि तपाईँ एकहोरो प्रेममा हुनुहुन्छ।
माया लाग्छ, माया गरेको मान्छे हो, पहिलो घरबार हो होइन, पहिलो घरबार हो। हुन त त्यो मेरो सङ्घर्षमा त आएको होइन त, मैले सङ्घर्ष पार गरिसकेपछि आएको भए पनि मेरो पहिलो घरबार हो, माया लाग्छ। अझै पनि मसँग एउटा फोटो छ उसको, बिहेको एउटा फोटो छ, बिहेपछिको हेर्छु सर म बेला बेला हेर्छु, त्यो फोटो पनि हेर्छु।
कतिको हेर्नुहुन्छ?
त्यसपछि फेरि जो म चाहिँ जतिखेर आफ्नो मन गह्रौँ हुन्छ नि त्यतिखेर हेर्छु, त्यो फोटो हेर्छु।
कति बेला हेर्नुहुन्छ बढी?
त्यसपछि डिप्रेसनमा गएको बेलाको फोटो हेर्छु, अनि अहिलेको फोटो हेर्छु सर। अनि हल्का चित्त बुझ्छ, मन दुख्छ, त्यस्तै हो सर। माया त धेरै लाग्छ सर। म भन्छु नि, यदि उसले कुनै कतै काहीँबाट मेरो यो सुन्यो भने चाहिँ, मेरो आँखा सुन्छ भने चाहिँ आइजाओस्, एकचोटि कल गर,
तपाईँ अझै पनि उहाँकै पर्खाइमा हुनुहुन्छ।
पर्खाइमा छु, मलाई कल गर, म आउँछु। तर तेरो हिम्मत छैन भने म आउँछु तँलाई लग्न। कुन ठाउँ भन्छस्? काठमाडौँ त भन्न सक्दिनँ, पोखरा त भन्न सक्दिनँ, घरमा बस्छस् कि नेपालगञ्ज बस्छस् कि राख्छु।
जुन ठाउँमा भन्नुहुन्छ, जे भन्नुहुन्छ,
भन् जे भन्नुहुन्छ त्यो त पुरा हुँदैन सर, किनकि हरेक कुरा सक्ने कुरा मेरो क्षमताले भ्याएसम्म, मेरो औकातले भ्याएसम्म र मेरो मनमा जस्तो अब जे भन्छ त्यही त उसले कहिले नराम्रो कुरा पनि त भन्ला, त्यो त सक्दिनँ नि त।
पुरा गर्न सक्नेसम्म।
साँचो कुरा, दुईजनाको मन मिल्ने कुरा र दुईजनाको जिन्दगीमा मेल खाने, अगाडि बढ्न सक्ने कुराहरूमा जे पनि गर्न तयार छु उसको लागि। तर उसले सुन्दिँदैन। हरेक दिन म कल गरेर ट्राई गर्छु, कल रिसिभ गर्दैन क्या। मेरो कल रिसिभ नगरेर चाहिँ मैले भाइहरूलाई पनि फोन गर्दा क्या, मेरो भाइहरूलाई, मेरो भाइ त उसको देउर हो नि त, फोन गर्न आउँदाखेरि सिधैले गाली गर्छ क्या, आमा दिदीबहिनीको गाली गर्छ, फलानाले दिएको होला नम्बर, फोन गरे होला, के चाहिएको छ, के खोजिएको छ भने फोन गर्छ। मेरो कुराहरू नसुन्दाखेरि मैले त उनीहरूलाई भाइहरूलाई, मतलब गाउँको मान्छेहरूलाई, भाइहरूको त भनेको छैन नि त, मेरो भाइहरूलाई मेरो कुरा सुन्दैन, मसँग बोल्दैन, मेरो कुरा सुन्छ कि भनेर फोन गर्न लगाएको हो नि त। जो मेरो कुरा नसुने चाहिँ मसँग नबोले चाहिँ भाइहरूको कुरा सुनेर पनि नजिक हुन्छ कि।
तपाईँलाई चाहिँ जस्तो पछुतो चाहिँ लाग्छ कि लाग्दैन? कुनै दिन मैले केही भनेको थिएँ र उनी टाढा गइन् जस्तो चाहिँ फिल हुन्छ कि हुँदैन? मेरो पनि कतै कमजोरी थियो र आज तपाईँबाट उहाँ टाढिनु भयो कि जतिको चाहिँ कस्तो लाग्छ?
कमजोरी होला सर होइन, कमजोरी होला, तर ठ्याक्कै मैले यही कमजोरी गरेँ, यही गल्ती गरेँ, मलाई याद छैन सर, याद छैन।
तपाईँलाई याद छैन?
तर गल्ती छैन म भन्न सक्दिनँ, किनकि म मान्छे होला, म मान्छे हुँ, मबाट गल्ती भयो होला, तर मैले यही गल्ती गरेँ, यही कुराले उसको चित्त दुखाएँ भन्न म सक्दिनँ सर, किनकि मसँग त्यो शब्द नै मैले गल्ती गरेको मलाई थाहा नै छैन।
गल्ती तपाईँमा पनि थियो केही?
हो मैले गल्ती गरेको थिएँ, मैले सोधिरहेको छु उसलाई, मैले केही गल्ती गरेँ,
तपाईँ यदि गल्ती गरेको भए माफ माग्न तयार हुनुहुन्छ?
मैले स्वीकारिसकेको छु सर, अझै पनि स्वीकार्न चाहन्छु। यदि मैले कुनै जानी नजानी कुनै गल्ती गरेको छु भने म माफी माग्न चाहन्छु। के गर्नु पर्ने हो
उहाँको लागि तपाईँ मैले अघि भने जस्तै जे गर्न तपाईँ तयार हुनु,
जे गर्नु तयार छु सर, बस मलाई यति चाहिएको छ, साथ चाहिएको छ, सम्बन्ध राम्रो हुनु पर्यो, राम्रो चाहिएको छ, उसले र मैले मिलेर संसार जित्नु छ।
उहाँको साथ,
हिजो कुरा काटेको आज कुरा काट्ने मान्छे छ नि, भोलि उनीहरूको अगाडि गरेर देखाउनु छ कि। मेरो विचार यो छ। मलाई यो सम्बन्ध टुटाएर अर्को सम्बन्ध जोड्न मन छैन।
उहाँको साथ बिना तपाईँ अपुरो हुनुहुन्छ।
अपुरो छ, अधुरो छु सर। मेरो इच्छा नै यही हो, जसरी हुन्छ, जे गरेर हुन्छ, म मरेर हुन्छ या बाँचेर हुन्छ, कसरी हुन्छ, उसको साथ पाएपछि उसँग मैले जिन्दगी बिताउन सकौँ र संसार जितौँ। हिजो आज कुरा काटिरहने मान्छे छ नि, उनीहरूको मुख थुन्न सक्नु पाए हुन्थ्यो।
के गर्नुहुन्छ त उहाँको साथ पाउनु भएन भने?
के गर्नु सर, मैले मलाई सोच्नै सक्ने क्षमता छैन कि सर। आत्महत्या गरौँ, मेरो मम्मी छ कि, म सक्दिनँ आत्महत्या गर्न। समाजले पनि भन्ला एउटा निर्दर कायर केटा मान्छे भएर एउटा जाबो केटीको लागि आत्महत्या गर्यो भन्ला, बदनामी मेरै हो।
अनि केटा मान्छे भएर
रुँदै हिँडौँ, फलाना त केटी मान्छे जस्तै रुँदै हिँडेछ भन्नुहुन्छ। म केही गर्न सक्दिनँ सर। म ठुलो ठुलो समाजले के भन्छ, दुनियाँले के गर्छ त्यो हेरेर त्यो सुनेर बस्न बाहेक म केही गर्न सक्दिनँ सर।
यत्तिको उमेरसम्म आइरहँदा मेरो भविष्य कतातिर गइरहेको छ जस्तो महसुस हुन्छ तपाईँलाई?
लाग्छ नि सर। मभन्दा मेरो सानो भाइहरूको 10-10, 12 वर्षको छोरा बच्चा बच्ची छ।
ल हेर्नुहोस् त, आज तपाईँ
उनीहरूको बच्चाले आमा बुवा भन्दाखेरि रहर लाग्छ।
रहर लाग्छ नि
कसको यहाँ कसैको बच्चा हिँड्यो भने चाहिँ खेलाउन मन लाग्छ, काखमा लिन मन लाग्छ, तर कन्ट्रोल गर्छ नि। अर्काको बच्चा
न?
मैले पो आफ्नो भनेर मन माया लाग्छ, तर पराईले त ओ एउटा कुरा यस्तै कुरा छ, घर परिवार पनि छ एउटा सानो सानो कुरा। कसैको बच्चा मैले समाएको थिएँ, त्यो समाउँदाखेरि मलाई चाहिँ बाँझोपनको आरोप लाग्छ कि।
है,
त्यतिखेर मैले चाहिँ यति चित्त दुख्यो, यति मन दुख्यो, मैले मम्मीलाई गएर भने म त बाँझो अरे, म त के अरे तिनीहरू अर्को वटा प्रयोग गरिरहेको छन् कि जो हाम्रो तेर्सो महिलाहरू हुन्छ नि, त्यस्तो मान्छे हो फलानु त फलानुको बच्चा भएको छैन, त्यही भएर त्यसको बुढी त्यसलाई छोडेर गएको भनेछन् कि।
त्यस्तोसम्म आरोप
त्यस्तो समारोह भएको छ कि मलाई। अनि मम्मीले मलाई यसो सिधै भनेको, त यस्तो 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 गरे हो अरे भन्छन्, के हो तिमीले जन्म दिएको कि होइन मम्मी, तिमीले मलाई जन्माएको हो कि होइन, जन्माउँदा देखेको थिएँ कि थिएन, म छोरा थिएँ कि छोरी थिएँ कि के थिएँ भन्ने कुरा होइन, त्यो तिमीलाई थाहा होला कि त मलाई थाहा होला कि त माथि भगवान्लाई थाहा होला भने। आफ्नो बच्चा जन्माउनु सकेन, बुढी माया त खेद्यो, दुनियाँको बच्चा समाएर बसेछ भने कि मलाई। त्यो दिनबाट मैले कसैको बच्चा गल्लीमा लोटेको होस् परेको होस् मैले छुँदिनँ कि, पहिल्यै डर लाग्छ किन कसैको बच्चा त्यहाँ लोटेको गिरेको छ चोट लागेको छ भने चाहिँ यसैले हानेर चोट लागेको थियो भन्नु पनि सक्छ समाजले।
पहिल्यै डर लाग्छ तपाईँ?
नहुनेलाई सबैले हेप्दो रहेछ कि। जब आफूसँग केही छैन भने चाहिँ जो चिजको अभाव छ नि त्यो चिज अरूकोबाट लिन खोज्दाखेरि, अरूको देखेर खुसी हुन खोज्दाखेरि समाजले देख्दो सक्दो रहेछ, समाजले रिस गर्दो रहेछ कि
तपाईँहरूको चाहिँ किन त्यति लामो समयसम्म बच्चा भएन?
बच्चा भएको छ, बच्चा भएको के भएर खेर गयो त्यो मलाई थाहा छैन। बच्चा भएको खेर गएको दुईपल्ट खेर गएको छ।
खेर गएको। तपाईँ मलेसियाबाट आउनुभयो, श्रीमती गइसकेपछि तपाईँ आउँदा न श्रीमती तपाईँले पाउनुभयो न तपाईँले कमाएको सम्पत्ति पाउनुभयो।
हजुर, मैले मलेसियाबाट आउँदापछि आएपछि जहाँ मैले राखेको थिएँ नि त्यसलाई बस बस भनेर त्यो ठाउँमा जाँदाखेरि न त मैले त्यो ठाउँमा मेरो कुनै भौतिक सामग्रीहरू चल अचल सम्पत्ति भेटाएँ, न त श्रीमतीलाई भेटाएँ। उसको माइतीमा बसेरहेछ। म वहाँ गएर बोल्दाखेरि पनि सुनिदिने कोही भएन कि। आमा बुवा उसको, मैले त पहिलो पक्ष उसलाई गुहार्ने, उसले कुरा सुनेन, उसले नसुने उसको बुवा आमालाई त मैले भन्ने त उसको गार्जियनलाई, उसको गार्जियन अभिभावकहरूले के भन्नु भने चाहिँ बिहे गर्दाखेरि मलाई सोधेको थिइस् र हामीलाई सोधेर बिहे गरेका थिइस्, हामीले तँलाई छोडिदिए र अहिले हामीसँग भन्न आउँछस्, समस्या राख्न आउँछस् भने होइन। कसको छोराले कसको ज्वाइँले तिम्रो छोरी म बिहे गर्छु, तपाईँको छोरी बिहे गरेर लग्छु भनेर म्यारेज गरिहाल्छ? हुँदैन नि। एउटा बाबुआमाले त आफ्नो सन्तान बिग्रियो भत्केको, कहाँ बिग्रियो कहाँ भत्क्यो त्यो त उनीहरूले हेर्ने हो नि, गल्ती कसको छ कहाँ छ कसरी अगाडि बढाउने सन्तानलाई, अनि कसरी तेरो गल्ती भयो कि ज्वाइँको गल्ती भयो कि कुरा सुनिदिने हो नि त। तर त्यसरी होइन नि त, सिधै बिहे गर्दाखेरि हामीलाई सोधेको थिइस् र अहिले बिग्रिँदाखेरि हामीलाई सोध्न आएछस्, त्यसो त भन्नुहुन्छ उहाँले।
त्यसो भन्नुहुन्छ है?
मेरो ससुराबाले जतिखेर पनि त्यही भन्नुहुन्छ, सासुआमा बोल्नुहुन्न, सासुआमा जस्तो केही शब्दै बोल्नुहुन्न उहाँ त।
जस्तो आज धेरै नेपालीहरूले तपाईँले भोगिरहनु भएको समस्या भोग्नु परेको छ कि परदेशी भूमिमा ऊ जान्छ, निकै दुःख गर्छ, मेहनत गर्छ, घर आउँदा फेरि न उसले श्रीमती भेट्छ न उसले कमाएको सम्पत्ति भेट्छ। त्यो अवस्थामा चाहिँ एउटा पुरुष मान्छे कसरी सम्हालिँदो रहेछ?
यो सबै प्रायः हाम्रो नेपाली दाजुभाइमा लगभग लगभग 90% दाजुभाइलाई यस्तै नै हुन्छ होला बाहिर जाने मान्छेलाई।
अनि त ल हेर्नुहोस् त, आजको दिनमा होइन हामीले धेरै देखेका हुन्छौँ।
हजुर, हजुर, विदेशी जाने सबैजना दाजुभाइको 90% 10% राम्रो 90% त्यस्तै नै हुन्छ होला। त्यसमा म पनि पर्छु। गाह्रो हुन्छ नि सम्हालिन त, यत्रो वर्ष तपस्या गरेर कुनै दिन त भोकै बसिन्छ, कुनै दिन खाइन्छ, कति अवहेलना हुन्छ त्यो। तपाईँ विदेशमा जानु त नेपालीलाई हेर्ने र इन्डियालाई हेर्ने नजर नै फरक छ कि। इन्डियाको मैले र इन्डियाको एउटा मान्छे र मैले काम गर्छौँ नि, हामी दुईजना एउटै काम गर्छौँ, तर त्यहाँ मलाई हेर्ने र उसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ कि। नेपाली भनेपछि यसरी हेप्छ विदेशमा, यसरी हेप्छ, जो हामीले छोएको चाहिँ खाना पनि रुचाउँदैन। हामीसँग एउटा गाडीको सिटमा बस्यो भने ए गन्ध आयो, नेपाली गन्ध आउँछ, अब गन्ध आइहाल्छ त, दिनभरि पसिनामा बगिहाल्छ, धुलोमा काम गर्छ, माटोमा।
त्यस्तो गर्छ है।
विदेशमा सबभन्दा न्यून स्तरको काम नेपाललाई दिन्छ। त्यसरी सङ्घर्ष गरेर घर परिवार र भोलि भविष्यको लागि के गरौँला भनेर छोरा मान्छेले कमाएर घर फर्किन्छ नि, तब उसको हातमा न त सम्पत्ति हुन्छ, न त श्रीमती हुन्छ, न त कसैको साथ सपोर्ट हुन्छ भनेपछि अन्तिम विकल्प के होला भन्नु? एउटा डोरी, एउटा आगो, एउटा नदी, मृत्यु बाहेक अरू के हुँदैन के।
त्यही नै जिन्दगीको अन्तिम विकल्प।
जिन्दगी अन्तिम त्यही नै हो। त्यही भएर धेरै जसो छोरा मान्छेहरूले सुन्नुभएको होला नि, विदेशबाट आएर श्रीमतीलाई काट्यो, श्रीमती मार्यो भन्छ नि, त्यो चाहिँ म जस्तै भएको मान्छेले हो कि, सर्वहारा गुमाएको मान्छेले कि, उसको सोच्ने समय छैन, सोच्न सक्ने क्षमता छैन। विदेशमा त्यसरी काम गरेर त्यस्तो दुःख पिडा भोगेर आउँछ नि त। अनि त्यसले कसको लागि कमाएको थियो? आफ्नो प्लस आफ्नो परिवार, आफ्नो भविष्यको लागि थियो नि त। आफ्नो भविष्य, आफ्नो परिवार, आफ्नो सन्तानको लागि कमाएको थियो नि। त्यो सबै आफूसँग छैन भनेपछि ल भन्नु, अब मर्ने कि बाँच्ने, मार्ने?
तपाईँको त आमा हुनुहुन्थ्यो र आमाको मुख हेरेर बाँच्नुभएको छ, आमाले सान्त्वना दिनुभएको छ।
हो, बाँचेँ म। यदि मेरो भयो, हजुर
आमा पनि नहुने होइन, एउटा श्रीमतीको लागि चाहिँ उसले दुनियाँ भाती गरेको हुन्छ, अनि त्यही श्रीमतीले त्यस्तो गरेपछि त के गर्ने?
हजुर, के गर्ने? कि त मार्ने, उसलाई मारेपछि आफू पनि मर्छ, जेलमा जान्छ, आनन्दले बस्छु भन्ने सोचेर कोही दाजुभाइले मार्यो हुन्छ नि त, श्रीमानले माऱ्यो, फलानाले विदेशबाट आएर काटेर माऱ्यो भन्छ नि, भन्छ नि। तर भन्न त भन्यो नि, तर त्यो किन काट्यो, किन मार्यो, श्रीमती पनि त्यो कसरी भन्छ, कसरी कोट्याउँछ, सिधै जेलमा मात्रै ठोक्छ। तर त्यो वास्तविकभित्र के छ अर्थ? अनि विदेशबाट आएर मऱ्यो फलानु भन्छ नि, झुन्डिएर मऱ्यो, श्रीमती बोलेको छ, त्यो किन मऱ्यो त, कसरी मऱ्यो त? कारण त होला नि त। त्यही हो कारण। जब एक्लोपन हुन्छ, जब आफूलाई म के गर्ने के नगर्ने कन्ट्रोल गर्न सकिँदैन नि, तब भनेको दुईवटा उपाय हुन्छ कि त मार्ने कि त मार्ने। कसैको दिमागमा मर्ने आउँछ, कसैको दिमागमा मार्ने आउँछ। तर मलाई त्यो आएन। मैले अरूलाई दुःख दिन चाहिएन क्या, मार्न चाहिएन। मैले जति सक्दो मिलाउने कोसिस गरेँ र मर्नमा आँटेँ होइन।
सम्बन्ध मिलाउनै खोज्नुभयो।
म नै मर्छु, म मर्दा ऊ खुसी हुन्छ नि, म नै मर्छु भनेर म आँटेँ क्या। तर मैले मेरो बाउ आमाको मुहार हेरेँ कि अनुहार हेरेँ, मेरो चाउरी परेको 60 वर्षको बुवा आमाको मुख हेरेँ कि, उनीहरू अनुहार हेर्दाखेरि मलाई, उनीहरू आँखा हेर्दाखेरि, आँखामा हेर्दाखेरि मैले आँसु देखेँ कि, म प्रति पलाएको उनीहरू आशा देखेँ कि यो त घरको जेठो सन्तान हो, यसले भोलि भाइहरूलाई ठाउँमा लाउँछ, भाइहरूको लागि यति गरेको थियो भन्ने हुन्छ नि त, काँधमा जिम्मेवारी हुन्छ। यदि मेरो मम्मी त्यो हुँदैन थियो भनेपछि म अहिले यो संसारमा पनि हुँदैन थिएँ। मेरो आधारै थिएन कि। म अरूलाई दुःख दिन चाहन्न, म उसलाई केही पनि भन्न चाहन्न, म रहँदैन थियो यो संसारमा यदि मेरो मम्मी हुँदैन थियो भनेपछि। मैले भने नि अहिले जति म सङ्घर्ष गरेर यो अवस्थामा आएको छु, सबै मेरो मम्मीको कारण हो। मैले पूर्ण जन्म पाएको जस्तो लाग्छ अहिले।
यदि मम्मी हुनुहुन्थेन भने आज तपाईँ यो संसारमा हुनुहुन्थेन।
मम्मी हुन्, म संसारमा पनि हुँदैन थियो सर। यता संसारमा भयो म पागल प्रेमी जस्तो भएर पागल जस्तो भौतारिएर रोड रोडमा हिँड्थेँ क्या। तर अहिले म मेरो मम्मी हुनुहुन्थ्यो, मम्मीले गर्दाखेरि धेरै कुरा लगभग एक वर्षसम्म मैले त होइन सामाजिक सञ्जाल चलाएन कि सर।
एक वर्षसम्म के गर्नुहुन्थ्यो त्यो अवस्थामा चाहिँ तपाईँ जब सामाजिक सञ्जालबाटै टाढा भइसकेपछि तपाईँले चाहिँ के गरेर समय बिताउनुहुन्थ्यो?
एक वर्ष जब मैले चाहिँ त्यतिखेर के गर्थेँ सर भने चाहिँ बिहान 4 बजे उठ्थेँ। 4 बजे उठेर कसैलाई नभनेर जङ्गल जान्थेँ सर। जङ्गलतिर जाने, त्यो नाम्लो लगेर जाने, हाँसी लगेर जाने, हँसिया उतातिर दिनभरि बस्ने, ठ्याक्कै 12-1 बजेपछि हल्का के काम ल्याए जस्तो गरेर आउने। त्यसपछि के पाकेछ कि भएपछि खाने, नभएपछि कोठामा जाने, ढोका सोका लाउने, पुरा बन्द गर्ने, चुपचापसँग बस्ने। राति 11-12 बज्थ्यो। मम्मी बाहिर 5, 6, 7 बजेपछि बोलाइरहनुहुन्थ्यो, जेठा उठ, जेठा उठ, भात खा। म त जेठो हुँदैन थियो, म जेठो छोरो हो नि त।
त्यो कुरा कसैलाई पनि थाहा हुन्थेन।
जेठा उठ, जेठा उठ, खाना खा भन्नुहुन्थ्यो। म भन्थेँ भोक छैन। म चुरोटको लतमा फसेथेँ। मैले कोठामा धेरै चुरोटहरू बोका बोका राखेको हुन्थेँ कि
थाहा थिएन घरमा?
थाहा थिएन। म साँझ चुरोट खान्थेँ, बिहान चुरोट खान्थेँ, दिनमा 2-3वटा प्याकेट चुरोट खान्थेँ। त्यसरी बसिरहन्थेँ, कोठा पुरा गन्धा आउँथ्यो। अनि पछि एक दिन मम्मी म सुतिरहेको थिएँ दिउँसो, दिनमा चाहिँ कोठा जानुपर्छ, मलाई थाहा छैन कोठा चाहिँ कुसुरो देख्नुपर्छ। मेरो घरमा मेरो बा आमा दाजु भाइ अहिलेसम्म धुम्रपान मद्यपान गर्ने कोही पनि छैन कि। मैले पहिला सुरुवात गरेँ
जब तपाईँ पनि वियोगमा जानुभयो त्यसपछि सुरु गर्नु।
वियोगमा गएँ हजुर। त्यो गरेर चाहिँ मेरो मम्मीलाई, मम्मी चाहिँ पछि के गर्नु साँझ म पछि खाना खाना मम्मी रुनु भयो यसरी चुरोटमा जल्न लागेको रहेछ। मेरो छोरो त राम्रो छ भनेको थिएँ, खम्बा घरको खम्बा भनेको थिएँ, भाइ बहिनीको लागि अगाडिको एउटा बलियो आधार हो भने त्यो रहेनछ। मेरो छोरो एउटा कुलतमा फसेछ, सबै त्यही केटीले गर्दा हो भनेर रुनुभयो। तब अब चुरोट खाने मर्छस् भनेपछि हामीलाई पनि मारिदिए, त पनि मर भन्नुभयो। त्यसपछि मलाई धेरै चोट पुग्यो क्या, मुटुमा चोट पुग्यो। मैले चुरोट खाँदाखेरि मेरो आमा बाबालाई पनि घात गर्दो रहेछ नि त, असर गर्दो रहेछ त। म त मेरो जिन्दगी सिद्ध्याउनको लागि मलाई आत्मशान्ति मिल्छ कि भनेर होइन, नसाको तालमा झ्याम्म भएपछि अलिकति सबै कुरा बिर्सिन्छ भनेर खाएको थिएँ नि त। तर मेरो आमा बाबालाई पिर पर्छ भनेर थाहा थिएन नि त। तर म मेरो पिर हलुका हुन्छ भनेर खाएको थिएँ, तर मेरो पिर हलुका हुँदा मेरो आमा बाबालाई पिर पर्दो रहेछ क्या। त्यो सोचेँ, त्यो सम्झेँ चाहिँ मैले त्यो पनि त्यागेँ, बिस्तारै बिस्तारै गर्दै त्यागेँ। त्यसपछि एउटा तपाईँहरूलाई थाहा छ कि छैन, इन्डियाको त्यो महाकुम्भ मेला थियो नि, त्यहाँ म सायद हाम्रो त्यतातिर जाने म एउटा व्यक्ति मात्र होला क्या हाम्रो त्यो ठाउँबाट।
ए, तपाईँ जानुभयो
महाकुम्भ मेला कसरी गयो भनेर भन्नुहुन्छ, एउटा मान्छेले फसाएर लगेको मलाई थिएँ।
के भनेर? ल
तर अहिले त्यो मान्छेले अर्को खाँचीको हो, त्यो मान्छे अहिले मात्र सम्बन्धमा सम्पर्कमा छैन, मेला घुम्न आएछ भनेर। तर कतिजना नेपाली दाजुभाइहरू फस्नु भएको होला त्यो ठाउँमा, म पनि फसेको हुँ। तर म त्यहाँ फस्दाखेरि मैले चाहिँ एउटा पाठ सिकेर पनि आएँ कि धुम्रपान मद्यपान गर्नु हुँदैन, कसैलाई झुट बोल्नु हुँदैन भन्ने पाठ पनि सिकेर आएँ कि।
के पाठ सिक्नुभयो?
जहाँ हाम्रो इन्डियाको बिहार भन्ने ठाउँ छ, जो गया, जो सीतामाताको तपस्या, गौतम बुद्धले तपस्या गरेको गया भन्ने ठाउँ छ। अनि सीतामाताले कुण्ड दिएको, बालुकाको आफ्नो ससुरालाई ऊ दिएको, पिण्ड दिएको ठाउँ। त्यो ठाउँमा चाहिँ नेपालीहरूले के गर्दो रहेछ भन्नुहुन्छ भने चाहिँ यहाँबाट लग्ने नेपाललाई कपडा पसलमा काम गर्ने भनेर लग्ने, 50, 60, 70 हजार रुपियाँ माग्ने, अनि एमिलियन बिजनेस भन्ने रहेछ कि मान्छेलाई त्यसमा तान्दो रहेछ।
ए, एपिलेट।
मलाई यो कुरा थाहा थियो। म त एउटा के अरे भन्छ डिप्रेसनमा गएको मान्छे, प्रेसरमा गएको मान्छे मेला जाम भनेर लग्यो, मेला आउनु भनेर लग्यो क्या। विदेशमा चिनेको मान्छे हो। गएँ, गएपछि सिधै त्यहाँ त फेरि कस्तो हेर्नु, गेटभित्र गएपछि पुरा ढोका लगाइदिने, ढोका लगाइदिने। अनि त्यसपछि त्यहाँ कुरा गेटभित्र भित्रभित्र जाने स्कुल बिहान जाने, पहिले जस्तो माओवादीले अथवा कुनै उसले आफ्नो आफ्नो दल बनाउँथ्यो नि राजनीतिक, त्यस्तै मान्छे जोड्दै जाँदो रहेछ कि। त्यहाँ चाहिँ बिहान गर्ने यस नो भन्ने, त्यसपछि प्रार्थना गर्ने, अनि राष्ट्रिय गानाहरू बजाउने, प्रार्थना गर्ने, सुर्ती चुरोट नखाने, योगा गर्ने जस्तो गर्दो रहेछ कि। अनि त्यो पनि गर्ने, प्लस कपडा पनि विज्ञापन गर्ने रहेछ, कपडा बेच्नेको। त्यसमा लगाएर मेरो 35,000 रुपियाँ खर्च गरिदिएको।
होइन, 35,000 खर्च गरेँ। अनि त्यसमा गर्दाखेरि म त्यहाँ गएँ, 35,000 त खर्च भयो, तर मैले त्यहाँबाट त्यहाँ चुरोट रक्सी जाँड केही पनि खान नदिने कि छोड्न नदिने भनेपछि म त्यो समस्याबाट त्यहाँबाट मुक्त भएको।
त्यहाँबाट त्यो ठुलो पाठ सिक्नुभयो।
मुक्त, हजुर, त्यहाँबाट ठुलो पाठ सिकेँ। त्यसपछि त्यो केटालाई मैले भने हो म चाहिँ घर जान्छु भन्दा त्यसले भन्यो 35,000 तिर्नुपर्छ घर जानको लागि। अनि मैले 35,000 रुपियाँ मेरो भाइलाई मागेर त्यहाँ दिएर म यहाँ आएको। ओहो सब त्यस्तो हुँदो रहेछ।
जस्तो आजको दिनमा उहाँले पक्कै पनि तपाईँको भिडियो हेर्नुहोला, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उसलाई के भन्छु भने चाहिँ म तँलाई धेरै माया गर्छु, तँसँगै जिन्दगी बिताउन चाहन्छु। तैँले यदि मलाई देखिरहेछस्, मेरो कुरा सुनिरहेछस् भने आइज, दुईजना जे विगतमा जे भयो हजुर तेरो गल्ती छैन, मेरै गल्ती भयो, मानै माफी माग्छु, आउँछ घर आएछ, घर गरेर खाम, दुईजना मिलेर बस्छौँ, त्यही भन्न चाहन्छु।
विगतमा जे जसो भए पनि भुलौँ दुवैजनाले।
मलाई डिभोर्स चाहिएको होइन, मलाई सम्पत्ति चाहिएको होइन, मलाई मान्छे चाहिएको हो, मलाई सम्बन्ध राम्रो हुन, सम्बन्ध राम्रो होस् त्यो चाहिएको हो।
उहाँले चाहिँ डिभोर्स पनि गर्नुहुन्न, सम्पत्तिको बारेमा के भन्नुहुन्छ? उहाँले चाहिँ उहाँको माग भनेको चाहिँ के हो त तपाईँप्रति?
उसको माग के, मलाई
अब यत्रो समय भयो तपाईँहरूको डिभोर्स पनि भएको छैन, उहाँले चाहिँ के भन्नुहुन्छ? तपाईँसँग कस्तो माग राख्नुहुन्छ? किन चाहिँ यो तपाईँहरू यो डिभोर्स प्रक्रिया अहिलेसम्म पनि अघि बढेको छैन?
उसको मागै बुझ्न सकेको छैन मैले।
तपाईँले बुझ्नु के, तपाईँले सोद्धाखेरि चाहिँ उहाँको के भन्नुहुन्छ?
बुझ्नु सोधिरहेको छु मैले चाहिँ त्यसलाई भनेको के छ तेरो माग, डिभोर्सै चाहियो हो, सम्पत्ति चाहियो हो, या त सम्बन्ध सुधार्न चाहियो हो?
के भन्नुहुन्छ त्यो अवस्थामा?
फोन काटिदिन्छ।
केही सुन्न चाहनुहुन्न?
फोन काटिदिन्छ। अनि उसको सामान्य गएर भनेपछि तँलाई डिभोर्स पनि दिन्न, मिलेर पनि गरी खाँदैन, तेरो क्षमता के छ गर,
जे गर्न सक्छस् गर।
जे गर्न सक्छस् गर, जहाँ जान्छस् दोबारा मेरो अगाडि नआइज, मेरो माइतीको आँगनमा खुट्टा नटेक, त्यही नै हो। अनि फोनमा भन्नु खोजेपछि हेलो भन्यो, अनि आवाज सुन्यो, फोन काटिदिन्छ।
तपाईँलाई तपाईँको बोली उहाँलाई सुन्नै मन छैन।
मन छैन। एउटा छोरा मान्छेले कमाएको सम्पत्ति उसलाई मन पर्ने, सङ्घर्ष रगत खुन मन पर्ने, तर मान्छे मन पर्दो रहेछ कि। तर छोरी मान्छेले न्यायको ढोका ढकढक्याउँथ्यो भनेपछि न्यायालयले पनि सुन्थ्यो होला,
किन तपाईँको कुरा सुनेन?
मेरो कुरा सुनेन।
तपाईँ जानुभयो?
म गएँ, 6 महिना 7 महिना म गएँ, 7-7 महिनामा एउटा न्यायालयको पछि लागेँ कि अदालतको पछि लागेँ, तर अदालतले न्याय दिन सकेन, उल्टो भन्छ डिभोर्स लैजा, छोडिदियो भन्छ। मलाई डिभोर्स चाहिएको होइन नि त, मलाई त सम्बन्ध सुधार्नु छ नि त। यदि मलाई डिभोर्स चाहिएको भए त म डिभोर्स दिन्थेँ नि त, एकतर्फी डिभोर्स दिन्थेँ, ऊ हाजिर भइदिएन। त्यही हो सर, मेरो अन्तिम कुरा भनेको यही हो।
तपाईँले चाहिँ जिन्दगीबाट सबैभन्दा ठुलो पाठ के सिक्नुभयो?
सबैभन्दा ठुलो पाठ मैले जिन्दगीमा कसैलाई विश्वास गर्नु हुँदो रहेनछ भन्ने पाठ सिकेँ एउटा। र अर्को कुरा, माया भन्ने चिज
अन्धो,
अन्धो हो, देखावटी हो। कसैसँग कसैले तपाईँ माया गर्छु भनेछ भनेपछि धेरै कुरा बुझ्नु होला त्यहाँभित्र। स्वार्थ छ, स्वार्थ छ कि के हो कस्तो छैन कुरा बुझ्नु होला।
केही न केही स्वार्थ छ,
त्यही भएर यदि कसैले साँचो माया चोखो माया गर्छ भने त्यो तपाईँको आमा बाहेक अरू कोही पनि छैन। यदि आमाले गर्ने जति माया बुवाले पनि गर्दैन, थाहा छ होला, बुवाले पनि गर्दैन, आमाको जति माया बुवाले पनि गर्दैन कि। यदि तपाईँलाई कसैले माया गर्छ भने चाहिँ त्यो चाहिँ संसारको सबैभन्दा चोखो पवित्र माया भनेको आमाको हो। तर बाँकी जति मान्छे हुन्छ नि तिनीहरूको माया भनेको कहाँनिर देखावटी हो, केही न केही खोट छ, केही न केही आशा छ, केही न केही ऊ छ कि तिनीहरूमा स्वार्थ लुकेको छ क्या।
सबै देखावटी, स्वार्थी माया।
त्यही भएर म भन्छु माया भनेको एउटा जीवनको घातक तत्त्व हो
तर सबैलाई त्यही हुन्छ भन्ने पनि नहोला, होइन?
मेरो बुझाइमा।
तपाईँलाई त्यो पर्यो, त्यही भएर तपाईँको बुझाइमा त्यो भयो।
हजुर, मेरो बुझाइमा त्यो पर्छ।
कसैको राम्रो पनि छ, आआफ्नो भोगाइ हो, होइन?
हजुर हजुर
जिन्दगी सबैको आआफ्नै हुन्छ।
हजुर
कसैको फुल जस्तो होला, कसैको काँडा जस्तो होला, त्यो आफूमा पनि भर पर्छ।
हजुर, आफ्नो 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 भाग्य, आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो उसमा पर्छ होला होइन, अब गर्ने कार्यमा पनि पर्छ होला।
भाग्य।
अब मैले पहिलोको जुनीमा कसैलाई त्यस्तै धोका दिएको थिएँ कि, कसैलाई यसरी घुमाएको थिएँ कि, त्यसैको बदला अहिले म घुम्दैछु कि, त्यो पनि हुनसक्छ।
हो।
पूर्वजन्ममा पहिले मैले कसैलाई यसरी घुमाएको थिएँ होला कि, कसैलाई दुःख दिएको थिएँ कि, त्यसैको परिणाम भोग्दैछु कि अहिले, यस्तो लाग्छ।
के सोच्नु भएको छ त भविष्यबारे चाहिँ अब तपाईँले?
केही छैन मेरो सोचाइ। अब मेरो अन्तिम सोचाइ भनेको यहाँ बसेपछि उसको याद आउँछ, धेरै याद आउँछ उसको, साँझ बिहान दिउँसो हरेक कुरा टाइम एनी टाइम याद आउँछ। बिजी हुँदिनँ त म यहाँ भएपछि त। जब मान्छे फुर्सद हुन्छ नि, खाली समय हुन्छ नि, तब मान्छेको दिमागमा अनेक कुरा खेल्छ क्या। त्यो भएर अनि अर्को कुरा, म यहाँ भएपछि मेरो आमाको आँसु देख्छु क्या, मैले आँखा देख्छु क्या। म चाहिँ अब विदेश गयो भने चाहिँ मैले मेरो आमालाई देख्न पाउँदिनँ त, आँखा देख्न पाउँदिनँ, उसको अनुहार देख्न पाउँदिनँ मम्मीको। अनि त्यसपछि म बिजी हुन्छु नि अल टाइम विदेश गएपछि। अनि मैले सबै कुरा बिर्सिन्छु कि अलिकति आत्मसन्तुष्टि मिल्छ कि भनेर अब मेरो अन्तिम उपाय विदेश जाने
तर तपाईँ विदेश गए पनि तपाईँको शरीर विदेशमा भए पनि मन त नेपालमै हुन्छ।
मन त नेपालमा थियो।
कसरी काम गर्न सक्नुहुन्छ?
अब मैले भन्न सक्दिनँ कसरी हुन्छ, के गर्ने, बाध्यता छ एउटा। अब मैले यसरी गर्छु कसरी गर्छु, त्यो समय परिस्थितिले जनाउला, केही सोच्न सक्दिनँ।
केही सोच्न सक्ने सोच छैन तपाईँसँग अहिले।
मेरो अहिलेको अन्तिम इच्छा भनेको विदेश जान पाएपछि उसको याद भेटिन्थ्यो कि मेरो आमाको आँसु, आँखाको आँसु देख्न नपाएपछि मेरो चित्त के अरे म अलिकति बलियो हुन्थ्यो कि भन्ने सोच मात्रै हो। तर उहाँ गएपछि आमाको याद, श्रीमतीको याद सँगै कामको तनाव कन्ट्रोल गर्न सक्छु सक्दिनँ त्यो थाहा छैन।
के छ अब अन्तिममा नि छौँ, केही कुरा भन्न पाए हुन्थ्यो जस्तो लाग्छ भने भन्न सक्नुहुन्छ।
म यही भन्न चाहन्छु, जति सक्छस् होइन, अन्तिमचोटि तँलाई अब मसँग बस्न मन छैन, मेरो साथ चाहिँदैन भने पनि आइज, एकचोटि प्रत्यक्ष आइज, प्रत्यक्ष आइन कुरा गर। माया गरेको मान्छे हो नि त, प्रत्यक्ष एकचोटि भेटेर छुट्टिँदा पनि त चित्त बुझ्छ होला नि त होइन। मैले अब उसँग प्रत्यक्ष भेट भएर उसको दुई चारवटा कुरा सुनेर मैले के गल्ती गरेको थिएँ, तैँले यो गल्ती गरेका थिइस्, त्यही भएर तँसँग बसिनँ भन्थ्यो भने मेरो चित्त बुझ्थ्यो नि त। त्यो अलग होला भने चित्त बुझ्छ नि त। हो, म सङ्घर्ष गरेको आएको छु, त हामी दुईजना मिलेर गरी खाऊँ। म सके जति भन्छु कि मलाई सम्बन्ध जोगाउनु छ, जोड्नु छ, टुटाउनु होइन। म यही भन्न चाहन्छु, आइज, हरेक गल्ती स्वीकार्न तयार छु म। बरु मेरो विश्वास अझ उसकै हातमा छ।
तपाईँको भविष्य अब उहाँकै हातमा छ।
मलाई घुमाउ, मेरो जिन्दगी बनाउने या मेरो जिन्दगी नष्ट गर्ने उसकै हातमा छ। त्यही भन्न चाहन्छु म। जति सक्छस् आइज, मेरो रुममा आइज, गरी खाम, हरेक गल्तीहरू स्वीकार्छु। मेरो गल्ती भएछ भनेपछि यो गल्ती गरेर भन्, मेरो विश्वास लाग्दैन भने चाहिँ अदालतबाट कागती गरेर लिएर आइज क्या, फलाना यस्तो यस्तो गल्ती गरेको थियो, अबदेखि यस्तो गल्ती गऱ्यो भने म माफी दिन्न भनेर कागती गर्नु हिँड्नु, म कागत गर्न तयार छु कि। मैले यदि गल्ती तयार छु, म तयार छु।
जे गर्न पनि तपाईँ स्वीकार गर्न तपाईँ तयार हुनुहुन्छ, जे जस्तो भए पनि।
बस एउटा कुरा मात्रै गर्न सक्दिनँ, मर्न सक्दिनँ। बरु त्यसले मर भन्छ भने मर्दिन्थेँ, तर मेरो आमा हुँदैन थियो भने म मर्दिन्थेँ कि उसको लागि भए पनि। तर अहिले म त्यो गर्न सक्दिनँ, त्यति हो। जे गर्नु उसलाई पाउनको लागि, उसले सम्बन्ध सुधार्नको लागि जे गर्न पनि तयार छु म। चारेर भन्छु त्यहाँनिर काठमाडौँ सक्दिनँ, पोखरा सक्दिनँ,
आफूले सक्ने जति
मेरो सक्ने जति गाउँघरमा होस् अथवा मेरो त वासस्थान नेपालगञ्ज कोहलपुर हो नि त, त्यो ठाउँमा अथवा दाङ जुन ठाउँमा छ त्यो ठाउँमा बस्न सक्छु, पाल्न सक्छु, राख्न सक्छु। त्यही हो अन्तिम उपाय, अन्तिम कुरा मेरो यही छ। गल्ती मबाट भयो होला, त्यसको लागि माफ माग्न चाहन्छु। आइज गरी खाम, दुईजनाले स्वीकार्छु, सकेसम्म मिलेर गरी खाएको राम्रो। म तँबाट टाढा हुन सक्दिनँ, तँबाट टाढा भए म जिउन सक्दिनँ, बाँच्न सक्दिनँ, यति भन्न चाहन्छु।
हुन्छ।
हवस्
हजुरको आउने दिन शुभ होस्, राम्रो होस्, यही भन्न चाहन्छु।
हवस् त, धन्यवाद हजुरलाई।
हस्। हस्।